शरीरमा पनि रगत बगिरहेको छ। आखिर किन? मलाई उत्तर दे आज तैँले।
अघि त होइन कानुन विषय पढाउँथ्यो कि अहिले होइन, अहिले त पुरै होइन स्वास्थ्य विषय र गणित विषय पनि पढायो कि।
मेरो कपाल कालो छ, तिम्रो कपाल खैरो छ, तिम्रो बुढो विदेशमा कुरा अलि गहिरो छ।
अनि सनी, तिमीले कहिले पनि नुहाउँदैनौ कि क्या है?
ल्या के कुरा गरेर नुहाए पनि ननुहाए तिमीलाई के मतलब पर्यो त?
कस्तो कुराहरू छ, मैले कहिल्यै देखाएको छैन क्या यार होइन।
तिमीले देखाएन नुहाउनु पर्छ।
रक्सी यहीले खान्छ, चुरोट यहीले खान्छ, भाङ यहीले खान्छ, अफिम यहीले खान्छ, गाँजा यहीले खान्छ, धतुरो यहीले खान्छ, भयाभरि सबै यहीले खाएर हैरान बनायो सर।
के पनि ए
यस पछाडि विवेकको टेन्सन सडक नाटक, विवेकलाई के टेन्सन भइराखेको छ त्यो हेर्नका लागि तपाईँ हामी यहाँसम्म जम्मा भएका छौँ। विवेकको टेन्सन पछाडि हामी एउटा लागु औषध सम्बन्धी गीत संकर के.सी.बाट सुन्नेछौँ र यो कार्यक्रममा अलिकति थोरै भाषण भीषण सायद होला, त्यस पछाडि मात्र हामी यो कार्यक्रम सकेर जानेछौँ। त्योभन्दा अगाडि हामी विवेकको टेन्सन के छ त, बाँकी हाम्रो कलाकार साथीहरू हुनुहुन्छ संकर के.सी., दुर्गा बस्नेत, देवेन्द्र कुमार सेन, भूमिका एरी, कृष्णा पुन, विष्णु गौतम, चुडामणि पिएम, हिमा बोहरा, कल्पना डाँगी र सन्तोष जेम लगायतका कलाकारहरू विवेकको टेन्सन मुक्त गर्न आउँदै हुनुहुन्छ। अब विवेकको टेन्सनलाई कम गर्नका लागि खासमा के हुन्छ, यो बाँकी नाटक प्रस्तुत गरिदिनका लागि म सम्पूर्ण कलाकार मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु। र तपाईँ
कति माया गर्छे मलाई। आज भेट्ने भन्दै थिए, कहाँ गई होली? अहिलेसम्म म बिना एक पल पनि बाँच्न सक्दिनँ। ए मेरो विवेक भन्दै कति सुमसुमाएर माया गर्छे। आहा, त्यो सम्झिँदा अहिले नै मन कस्तो कलकल कलकल भएर आउँछ। त्यसैमा भोलि हाम्रो 11 को रिजल्ट आउँदैछ। मैले पनि मेहनत गरेको छु, उसले पनि मेहनत गरेको छ। मेहनतको फल राम्रै होला। भोलि म पास भएँ भने मेरो निशा कति खुसी होली। म पास भएँ भने उसँग जिन्दगी बिताउने सपना जो मैले देखेको छु पक्कै पुरा हुनेछ। तर अहिलेसम्म आइने, कहाँ गई होली? मेरी निशा मलाई धेरै माया गर्छ। एकपटक फोन गर्नुपर्छ। अहिलेसम्म आइने, कहाँ गई होली? सधैँ त हिजो आफै भन्दै थिए, ए विवेक त्यहाँ भेट्नुपर्छ है, पातो टाकुराको स्कुलदेखि पछाडि भेट्नुपर्छ है भन्दै थिए। अहिलेसम्म आएन। एकपटक फोन गर्नु पर्यो। फोन पनि लाग्दैन। लाग्यो लाग्यो, फोन उठा न, फोन उठा न, प्लिज फोन उठा न निशा, फोन उठा।
हेलो,
निशा
अँ विवेक भन त।
कहाँ गएको तिमी? तिमीले आफै भने होइन पातो टाकुराको स्कुल पछाडि भेट्नुपर्छ भनेर। अहिलेसम्म आएनौ। तिमीलाई पर्खिँदा पर्खिँदा म हैरान भइसकेँ।
हेर न विवेक, घरमा बाबुआमाको आँखा छलेर आउनुपर्छ, त्यसैले घरमा अहिले बाबुआमा छन् कि म एकछिन पछि यसो आँखा छलेर आउँछु नि।
ए निशा छिटो आऊ है, तिमी बिना म एक पल बाँच्न सक्दिनँ।
ल ल म आइहाल्छु नि विवेक। बिहान मैले पनि तिमीलाई फोन ट्राई गरिरहेको थिएँ, फोनै लागेको थिएन, कहाँ गएको थियौ तिमी?
निशा तिमीलाई त थाहै छैन, मेरो घरमा नेटवर्कै दिँदैन। तिमीलाई फोन गर्न भनेर यहाँ माथि डाँडोमा आएर बल्ल बल्ल नेटवर्क दियो अनि फोन गरे। छिटो आऊ है निशा।
ल ल आइहाल्छु नि विवेक, बरु कहाँनिर भेट्ने ल भन त।
त्यही त अघि भनिहालेँ नि, पातो टाकुरा स्कुलदेखि पछाडि भनिरहेको छु त, त्यहीँ आऊ है।
ए ल ल म आइहाल्छु नि।
आऊ है Nisha, I love you Nisha,
I love you too.
bye.
ल बाई।
कहाँ गई होली? मलाई विश्वास छ ऊ आउँछ। म बिना एकपल त ऊ पनि त बाँच्न सक्दैन नि। म मात्रै तडपेको कहाँ हो र? हाम्रो माया कति कति प्रगाढ छ। आहा, सम्झिँदा पनि कस्तो हुन्छ मन। अहिलेसम्म आएन। उभिँदा उभिँदा हैरान भइसके। एकपटक बसेरै वेट गर्नु पर्यो।
अझैसम्म आएन, कतै नआउने त होइन भन्दै थिए बाबुआमाको आँखा छल्नुपर्छ भनेर। कतै बाबुआमाले आउन नदिएको त होइन, एकपटक उभिएर हेर्नुपर्छ। कता गयो होले, कहाँ गयो होले, सधैँ त यही बाटो आउँथे, कहाँ गए? ए दैव भेटाइदेऊ है। 33 कोटी देवी, येशू क्रिस्ट, साई बाबा सबैलाई पुकार्छु। ए अल्लाह, जसरी भए पनि भेट गराइदेऊ है। कति माया गर्छु म निशालाई, ऊ पनि त मलाई धेरै माया गर्छ नि। कहाँ गयो होले? फेरि उभिँदा उभिँदा हैरान भइसक्यो। यहीँनिर बसेर वेट गर्छु, आउँछ, पक्कै आउँछ मेरो निशा, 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 निशा।
ल ढिला भइसक्यो, विवेक आइसक्यो होला, अहिले फेरि रिसाउँछ। होइन, यही कहीँ त आउँछु भन्दै थियो, कहाँ गएछ त्यो? ए त्यहाँनिरको पक्कै त्यो विवेक हुनुपर्छ। जहिले नि त्यही कपडा लगाउँथ्यो, आज पनि त्यही कपडा लगाएर आएछ। विवेक
झसङ्गै भयो नि निशा, म त झन्डै मेरो सातो गएको आयो निशा।
आयो नि विवेक, कतिखेर आयो नि तिमी?
म पनि बिहानैदेखि तिमीलाई वेट गरेर बसिरहेको छु निशा, कति ढिला गरे।
हेर न, घरमा त्यस्तै समस्या छ, बाबुआमाको आँखा छलेर आउनुपर्छ।
त्यही त निशा, म तिमी बिना एक पल बाँच्न सक्दिनँ निशा।
म पनि त तिमी बिना बाँच्न कहाँ सक्छु र Vivek?
I love you Nisha.
I love you too Vivek.
अब हाम्रो मायालाई साक्षात्कार बनाउनु पर्छ निशा, हाम्रो मायालाई अजम्बरी बनाउनु पर्छ। अब बिहे गरौँ है निशा।
तिमीले भनेको कुरा त ठिकै हो विवेक, तर मलाई त लाग्छ विवेक, हाम्रो बाउ गाउँघरको जान्ने बुझ्ने मान्छे, समाज परिवर्तनको लागि आफ्नै गाउँबाट सुरु गर्नुहुन्छ जस्तो लागेको थियो, तर उहाँको त्यो बोलीमा मात्रै सीमित रहेछ विवेक। हिजो तिम्रो र मेरो बारेमा घरमा कुरा गरेको थिएँ, तिमी तल्लो जातको मान्छे रे, मैले तिमीसँग बिहे गर्न हुँदैन रे, यदि मैले तिमीसँग बिहे गरेँ भने मैले बाबुआमाको लास टेकेर जानुपर्छ रे विवेक, तिमी भन न।
त्यसो नभन निशा, तिमी बिना म एक पल बाँच्न सक्दैन निशा, तिमी बिना म एक पल बाँच्न सक्दैन। आखिर के छ यो जातमा? तिम्रो शरीरमा पनि रगत बगिरहेको छ, मेरो शरीरमा पनि रगत बगिरहेको छ। के तिम्रो शरीरमा बग्ने रगत कालो छ? छैन निशा, छैन, रातै त छ नि। तिमी बिना म कसरी बाँच्ने निशा, कसरी?
मलाई नि जातको बारेमा जातीय विभेद केही लाग्दैन विवेक, तर के गर्नु,
त्यसो नभन निशा,
आफूलाई जन्म दिने बाबुआमालाई त्यागेर म तिमीसँग कसरी आउन सक्छु ल भन त विवेक?
निशा,
आफ्नो मायाको लागि
त्यसो नभन न प्लिज निशा।
विवेक, तिम्रो र मेरो मिलन हुन सक्दैन। मेरो जन्म दिने बाबुआमालाई त्यागेर म तिमीसँग आउन सक्दिनँ विवेक। तिमी र म छुट्टिएर जानै पर्छ विवेक।
आखिर यो जातमा के छ? जातमा के छ आखिर? ए दैव, मलाई जन्म किन दिए? सानैमा मारेको भए हुन्थ्यो नि, म दलित अरे। मैले बनाएको भाँडाकुँडा, मैले सिलाएको कपडा सबै यो समाजलाई पच्ने अरे। तर मैले छोएको रगत, मैले छोएको पानी नचल्ने रे। आखिर किन, आखिर किन?
मलाई उत्तर दे आज, तैँले उत्तर दे। तेरो यो नियतिको सबै भार मैले बोक्नु पर्ने हो। किन आखिर किन? ए दैव, मलाई किन यस्तो भयो? किन मलाई दलितको घरमा जन्म दिए? मलाई ठुलै घरमा जन्म दिएको भए पनि हुन्थ्यो नि। के मैले माया गर्नै नपाउने हो? फेरि कसले फोन गर्यो? उता टेन्सन छ, त्यसैमा फोन गरिरहेछ। हेलो हेलो
हेलो,
को बोलिरह?
म रवि बोल्दैछु, तेरो साथी। चिनेनस् र भने?
ए रवि, भन, किन फोन गरेको थिइस्?
तेरो माया लाग्यो, कता छस् के छ भनेर फोन गरेको। के छ, आरामै छस् कि कता छस्?
ठिकै छ यार, यतै घरतिरै छु। भन्न, किन फोन गरेको थिइस्?
ए घरतिरै छस्, ल ल ठिकै छ। अब यो रिजल्ट पनि आयो क्यारे, थाहा छ कि नै तँलाई?
आउँदैछ भन्ने सुनेको थिएँ। भन्न, तेरो के भयो?
मेरो त ठिक ठिकै भएको रहेछ, म पास भएको रहेछु, खुसी लागेको छ यार।
ए बधाई छ है।
Okay thank you.
सुन्न, म पनि मेरो सिम्बल नम्बर टिपाउँछु, हेर्दैन है।
अँ भन्न। अँ त्यो त हो, तर मैले तेरो नाम पनि हेरेको थिएँ, तर लिस्टमा रहेनछ यार, सरी है।
ए हो र?
हो त, ल ल धेरै टेन्सन नगर, म उतै आउँछु, उतै बसेर कुराकानी गरौँला नि है।
ए ल।
हस् ल भाइ।
आखिर ममाथि सबै कुरा किन? मेरो बुवा आमाले एक एक पैसा जम्मा गरेर पठाउनु भएको थियो। मेरो छोराले पढ्ला लेख्ला, भविष्यमा बुढेसकालको सहारा होला भनेर। आखिर किन? के मैले मेहनत गरेको यही नै हो? उता म दलित रे, म दलित भएकै कारणले गर्दा मेरो निशा मलाई छोडेर गए। सबै वज्रपात मैले नै सहनु पर्ने हो। ए तेरो लीला, ए दैव तेरो लीला। मान्छेले भन्थे दैवको लीला अपरम्पार छ, तर मेरो लागि छैन। आज म बाँच्न चाहन्न यो संसारमा, म बाँच्न चाहन्न। ए आमा।
साथी हो होइन, आज चाहिँ होइन पुरै रमाइलो तरिकाले जाने हो क्या होइन।
जिन्दगी भने होइन पुरै रमाइलो पाराले बिताउनु पर्छ कि होइन?
अब छ नि होइन, कहाँ गयो यार साथीहरू,
अरे यार आइरहेको छु, देखेनस् यार।
बिन्दास तरिकाले जिन्दगी जिउने हो क्या होइन। जुन छ नि यो छ नि पुरै के शिवजीको बुटी के होइन, चुरोटमा चाहिँ होइन यो गाँजा भरेर खानुको मजा बेग्लै के यार।
त्यही त के यार।
ओ यार, तर साथी होइन, आज हामी चाहिँ जाने कहाँ हो नि यार?
अरे यार त्यो डम्मरी भन्छ नि शङ्कर डम्मरी होइन, डिम्पल घोटेमा जाने, डिम्पल कोटे।
ए त्यो कटेज होइन?
शङ्कर दादा आउँदा चाहिँ टेन्सन लिनुहुन्न क्या होइन। एउटा कुरा के हो भने हामी यो गाँजा चुरोट खानको लागि मात्रै होइन क्या जन्मेको, हामी कोइला हो, कोइला हो, हामी कोइला होइन नि त होइन, हामी कोइला होइन।
होइन नि त हामी।
अब हामी चाहिँ यो गाँजा मात्रै होइन क्या, हामी ढाक्क लगाएर हुन्छ नि त्यो सोमरस भन्छ नि होइन, अलि राम्रो भाषामा सोमरस के एलटी के लोकल ठर्रा पनि खान जानुपर्छ क्या होइन। त्यसको लागि चाहिँ हामी चाहिँ होइन डम्बरी छ नि लास्ट राम्रै छ क्या होइन, त्यहाँ जानुपर्छ।
मलाई लास्टमा लाग्छ।
बाटो चाहिँ कताबाट हो के?
अँ नानीहरूलाई
सुन्नु न, ए अङ्कल नमस्कार छ है, नमस्कार। अनि छ नि सबैले पर्दैन, मैले गरेँ भइहाल्यो।
नमस्ते गर्नुपर्छ।
त्यो डम्बरी छ नि, डम्बरीको कटेज जाने चाहिँ कहाँ हो? यहाँ पाते टाकुरामा छ नि त कटेज, डम्बरीको कटेज जाने बाटो कुन हो? यही हो। ए ल है, धेरै धेरै धन्यवाद है।
यताबाट Thank you हजुर।
ए यताबाट फेरि यता घुम्नुपर्छ होला क्या होइन?
हो त हो,
माल चाहिँ छ नि अरू पनि होइन?
माल चाहिँ मस्त टन्नै छ के,
माल सामान चाहिँ ट्याक्क धेरै नै हुनुपर्छ क्या होइन?
प्योर माल छ के, काठमाडौँबाट लिएर आएको माल छ यार।
कति लामो बाटो लागिरहेको यार मलाई त्यो झ्याप भएको बेला।
मलाई त कस्तो लाग्छ भने कहिलेकाहीँ होइन, कहिलेकाहीँ यो कुहिरो हुस्सु आउँछ नि, योभन्दा बढी हुस्सु चाहिँ हामीले फालिदिन्छौँ क्या होइन?
हो नि यार, रमाइलो गर्छु यार।
हावाबाट क्या। जानुपर्छ ल, छिट्टो डम्बरीकोमा जानुपर्छ होइन? को हो फेरि यो बिच बाटोमा बसिरहेको छ त यार होइन?
पुरै माल तानेर बसिरहेको जस्तो छ क्या यो चाहिँ होइन।
दिल हेर्न यार पुरै झ्याप जस्तो छ यार।
त्यही त के यार, म हेर्छु है शङ्करे।
ए ल हेर हेर।
ए छौरा, ओ यो त हाम्रो साथी विवेक रहेछ यार।
विवेक हो, विवेक के भयो यार तँलाई यार?
विवेक हो।
लास्ट टेन्सनमा छस् नि यार,
त्यही त यार, भन्न यार के भयो तँलाई?
पुरै सेन्टिमेन्टमा छ त यार।
केही पनि भएको छैन यार साथीहरू,
केही पनि भएको छैन भन्छ मुला, केही नभएर यस्तो हुन्छ?
ए
पुरै हेर न मोबाइल त्यहाँ फालिरहेको छ,
केही पनि भएको छैन यार साथीहरू,
हेर्न यार, सर्टको टाङ समेत फुकाएर ल्यायो यार।
पाइप चाहिँ फुकालिन्छ क्या होइन?
त्यही त के यार,
पुरै यार के भयो त तँलाई यार?
केही पनि भएको छैन साथीहरू, मलाई एक्लै छोडिदेऊ न यार।
बिहानै जाँड खाइस् कि के हो यार?
साथीहरू
तँ त कहिले पनि खान थिइस् होइन, तर आज चाहिँ खानुपर्छ क्या, खान सिकेछस् होइन? ल ठिक छ।
तिमीहरूलाई कति भनौँ यार, कति सम्झाउँ यार साथीहरू, तिमीलाई थाहा छैन यो रक्सी चुरोट जाँड केही पनि खानु हुँदैन, यसले गर्दा हाम्रो स्वास्थ्यमा असर पुर्याउँछ। त्यसैमाथि यो गैर कानुनी हो, भोलि गएर तिमीहरूलाई यसले नराम्रो असर पुर्याउँछ, पुलिसले समातेर लग्न सक्छ।
अब कुरा हेर न, अब पुलिसले समात्छ गैर कानुनी छ भन्छ, कानुन विषय पढाउँछ यार।
त्यति मात्र होइन साथी, मैले भनिहालेँ यसले तिमीहरूको स्वास्थ्यमा असर पुर्याउँछ, तिमीहरूको घर परिवारमा आर्थिक स्थितिमा नराम्रो असर पुर्याउँछ, तिमीहरूको बुवा मम्मीलाई तनाव पुर्याउँछ साथी हो।
खानुपर्छ साथी।
त्यही भएर बेलैमा खाना छोड साथीहरू।
अघि त होइन कानुन विषय पढाउँथ्यो कि यसले होइन, अहिले त पुरै होइन स्वास्थ्य विषय र गणित विषय पनि पढायो कि।
त्यो बेलामा हामीलाई हेप्या हो कि हामी गन्नाउँछौँ, हामी गन्नाउँछौँ।
यस्तो कुरा होइन कि। सुन्न साथी, टेन्सन लिनु न होइन, चिन्ता चाहिँ सबलाई हुन्छ कि होइन?
साथीहरू मलाई एक त कस्तो टेन्सन भइरहेछ, त्यसैमा तिमीहरू मलाई अनावश्यक कुरा गरेर किन तनाव दिइरहेका छौ यार?
त्यही त मैले भन्दैछु होइन, नगर्न साथी। एउटा यस्तो हो कि रमाइलो जिन्दगी जिउन सिक्नुपर्छ कि। तँ चिन्तामा छस् होइन, तँ भनेको हाम्रो साथी हो कि, तैँले पढ्दैछस् होइन, हामीले चाहिँ पढ्न पनि छाड्यौँ कि होइन, रमाइलो तरिकाले जिन्दगी बिताइरहेको छौ। त्यस कारणले तान होइन, यो चाहिँ शिवजीको बुटी हो कि हेर बड्डा होइन, त त मेरो बड्डा नै हो नि होइन, तान न तान ल यार बड्डा, तान यार बड्डा, तान यार,
यार खाने यार
नखोक न, बिस्तारै तान्न यार, सुरुमा यस्तै हुन्छ क्या।
पहिले पहिले चाहिँ यस्तै हो कि होइन, पछि पछि पानी परिहाल्छ होइन।
हेर्न
साथीहरू तिमीहरू मलाई के गरिरहेको छौ यार?
तँभन्दा कति सानो छ कसरी तान्छ, जिरे तान त ल
हेर
होइन, यसै फेरि तान त बड्डा ल, तान बड्डा तान
साथीहरू
बाहुनको छोरा हो के म होइन, त्यही पनि तानिहाल्छु के,
तानेको होइन, यस्तो हुन्छ क्या साथी। अरे विवेक बिस्तारै बिस्तारै सिक्ने हो होइन,
विवेक बिस्तारै गर यार, यस्तै हुन्छ क्या विवेक, सुरु सुरुमा
त्यही हो होइन,
साथीहरू प्लिज मलाई यस्तो नगराउनु यार।
खाँदै तान्दाखेरि यस्तै हुन्छ।
बिस्तारै तान बड्डा होइन। त भनेको हाम्रो साथी हो कि होइन। अब यहाँ मात्रै होइन कि अझ रमाइलो गर्ने ठाउँमा लाग्छौँ कि तेरो टेन्सन सब दूर हुन्छ कि छ नि।
सब क्लियर के होइन।
दिल भन्दा हामी कहाँ जान रे?
हामी टिप्पलको होटलमा जान लागेको होइन,
हो त ल जाउँ जाउँ जाउँ, डिम्पलको चाहिँ होइन, जाउँ न।
यार, म जाँदिनँ यार साथी,
जाउँ न यार,
ए दिल उठा न, ए जिरे जिरे उठा न यार, ए जिरे
म जाँदिनँ यार साथी, प्लिज म जाँदिनँ यार, मलाई एक्लै छोड्दैन यार।
हिँड्न यार।
दुई दिनको जिन्दगी हो यार साथी यार, मोज गर्नुपर्छ यार होइन।
अरे यार जिन्दगी भने मोज हो कि, पहिला पहिला मैले नि खाँदैन थिएँ कि, सुरु सुरुमा तान्दा त बित्दै मेरो पातै फुस्किन्थ्यो कि होइन, तर
जाउँ जाउँ जाउँ।
मलाई छोड्दैन यार साथीहरू, एक्लै छोड्दैन यार।
अहिले त केही छैन यार,
भाइले चाहिँ के गरिराख्यो यार?
टेन्सन नगर्ने यार।
हामी चाहिँ कहाँ जाने हो कि कटेजमा के होइन छ नि,
कहाँ लग्न लाग्छ यार साथी?
डम्बरीको कटेजमा जाने हो कि होइन?
कटेज भनेको त कटेजमै हुन्छ क्या त यार।
ए आइसक्यो त कटेज होइन, हो साथीहरू बस्ती गर न होइन, ट्याक्क लगाएर।
ए आइसक्यो ल हेर्न यार विवेक यार, नसोचेर हामी छौँ कि यार।
अनि ओहो डम्बरी
आए लफङ्गाहरू।
लफङ्गा भन्छ क्या फेरि होइन, म कोइला हो।
क्या डोमरीको भन्छ यसले त, मेरो नाम त डिम्पल हो, डिम्पल।
ए डिम्पल हो, अनि तिम्रो गालामा डिम्पलै छैन, कसरी डिम्पल भन्नु कि होइन?
डिम्पल भए मात्र डिम्पल, नत्र डिम्पल नआउने हुन्छ कि क्या हो?
के कुराहरू चाहिँ म कोइला हो, तिमीले थर्काउनलाई म कोइला हो भन्नुहोस् त, म कोइला हो होइन नि त होइन, हो भने चाहिँ लास्ट ल्याङ गर्छ कि होइन।
हामी गाँजा रक्सी खानेलाई चाहिँ पालै नदिने हुन्छ र यार, हुन्न नि त। अनि के गर्दै राखेको नि यो?
के गर्नु नि, तरकारी काटिरहेको छु, देखाएको छैन र?
ए तरकारी हो यो, मैले त बन्दा जस्तो देख्छु त यता।
तरकारी पकाउने नि बन्दाकोपी।
ए तरकारी पकाउने हो। अनि एकदम च्वाक छौ कि तिमी, तिम्रो बुढो झन् कति च्वाक होला क्या होइन? अनि तिम्रो बुढो खै नि बुढो?
या तिमीलाई के मतलब पऱ्यो नि मेरो बुढोको बारेमा? विदेश गएको छ नि पैसा कमाउनु।
ए विदेश गएको छन्। मेरो पनि त बुढी सुत्केरी भएर माइत गएको छ नि होइन? कुरो मिल्यो नि त होइन? मिल्यो नि कुरो होइन? मिल्यो कि नै कुरो? मिल्यो। मेरो कपाल कालो छ, तिम्रो कपाल खैरो छ।
बदमास मिठो गाउन थाल्यो।
ए दिल वाह वाह भन्न यार।
वाह वाह वाह।
मेरो कपाल कालो छ, तिम्रो कपाल खैरो छ, तिम्रो बुढो विदेशमा कुरा अलि गहिरो छ।
वाह गर्छ के
गर्छ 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 गर्छ। ए अँ भन्न।
ए शङ्करे, मलाई पनि पालो त्यसलाई हल्का टच गर्ने।
ए साउनी, यता आउने,
या किन आउनु पर्यो त्यहाँ?
यस्तो यस्तो के भन्नलाई
त्यहाँ भन्न, म सुनिहाल्छु नि।
आऊ न आऊ।
म सधैँ छु होइन, र डम्बरी होइन, म कोइला होइन क्या होइन। जस्तो छ नि हामी चाहिँ ट्याक्कै लगाएर आज विवेक चाहिँ लास्ट टेन्सनमा थियो क्या होइन, कहिल्यै पनि नखाने होइन, पुरै पढ्ने राम्रो पावनकी छोरीसँग लभ पारेको थियो कि होइन। तर ऊ राम्रो ठाउँमा छ, तैपनि आज चाहिँ एकदमै टेन्सनमा छ क्या होइन। त्यस कारण उसलाई पनि लिएर आएको छौँ, ट्याक्कै खाने हो क्या हामीले होइन। रक्सी सक्सी चाहियो कि लोकल ठर्रा छ कि छैन?
छ।
छ होइन, लिएर आउन है।
ल ल ल, उतै जाऊ न, कि नजिक नजिक छ र उतै गएर बस।
कहाँ उहाँ जाने भन्छ क्या यार, कहाँ जाने?
जाऊ उतै गएर बस।
ए उतै जाने हो। अनि के हो यार, बाल छैन यार, म कोइला हो, सब कुर्सीमा बसिरहेको छैन, म कहाँ बस्ने, भुइँमा बस्ने?
कुर्सी देखाएको छैन त्यहाँनिर छ त।
मिलाइदिउ न, धुलो छ नि त।
यहाँ छैन, त्यहाँनिर बस।
कस्तो बाल दिन्न क्या नानीहरू, अलि पछाडि जाउँ न है,
अरे यार शङ्कर,
बाटो यो हो कि अलि पछाडि जाउँ न है, अलि पछाडि पर अलि हल्का खाएको होइन, पुगेकै छैन कि, अलि पछाडि जाउँ न है, पछाडि जाउँ भन्दैछु होइन, म कोइला हो, कोइला हो म, अलि पछाडि जाउँ न है, यसो पछाडि जाउँ क्या होइन।
ए शङ्कर, त यार भित्र गएर यार के गडबड गरी क्या यार, इजारा देखिरहेको छु नि यार।
अँ भन्न। लास्ट यार फेरि होइन, त्यो दिल यार त्यस्तो शङ्का उपशङ्का गर्नुहुन्न क्या होइन, शङ्कर हो यार, शङ्कर यार, म त यार
त्यही त के यार, तर त्यस्तो गरिहालिस् भने पाला मलाई नि दिएन दोस्रोमा क्या यार।
भइहाल्छ नि त होइन। रक्सी सक्सी माग्न यार,
यसो तिमीले मलाई सुन्नु, छिटो यहाँ रक्सी लिएर आऊ त।
अरे
ए पख पख, म ल्याइदिन्छु।
छिटो लिएर आउँ त।
छिटो ल्याउने यार।
ल ल ल्याइदिइहाल्छु नि।
विवेक लास्ट टेन्सनमा छ क्या यार।
त्यही त के यार, भन्न यार, तँलाई वास्तवमा के भएको छ?
साथीहरू,
ए ल ल्याऊ।
ए यति राम्री रहेछ नि यार साउनी।
होइन विवेकको टेन्सन छ क्या यार, विवेकलाई केही कुरा गरौँ न। विवेक तँलाई के भएको छ यार, कसो भयो?
हेर साथी, तिमीहरू त उपल्लो जातको अरे, म चाहिँ तल्लो जातको अरे, म दलित अरे। मैले गरेको सब काम चल्ने, तर मैले छोरीको पानी चाहिँ नचल्ने रे। त्यही भएर मलाई असाध्यै माया गर्ने मेरी निशा मलाई छोडेर गए यार।
यसो नभन्न यार बड्डा, मलाई रुन मन लाग्छ।
त्यसो म मेहनत गरेर पढ्दै थिएँ, 11मा म फेल भएँ अरे। साथीहरू, तिमीहरू त रमाइलो गरिरहेका छौ, म कसरी बाँच्छु साथीहरू, म कसरी बाँच्छु?
यस्तो टेन्सन लिनुहुन्न क्या यार होइन विवेक, त्यो पढाइ सढाइमा फेल भयो भन्दैमा टेन्सन लिने होइन क्या यार, केटीले छाडी भन्दैमा टेन्सन लिने होइन क्या होइन। म छ नि, मैले पनि पहिले पढ्थेँ कि, 3 कक्षामा 2 वर्ष पढेँ होइन, 4 कक्षामा चाहिँ 4 वर्ष पढेँ, यताउता सोच्दै जाँदाखेरि होइन मैले अहिलेसम्म चाहिँ 14-15 क्लास पढिसकेँ क्या होइन। तर होइन जुन छ नि पढाइको कुरा छ नि होइन, इङ्ग्लिस छ नि, इङ्ग्लिसमा जहिलेसुकै म तल क्या होइन, सरले what is your name भन्थ्यो कि, मैले चाहिँ thank you sir भन्ने क्या होइन। अनि यो जुन छ नि फेल हुने कुरा छ नि, फेलमा त मैले डिस्टिङसनै हान्ने कि स्कुलमा होइन, त्यस्तो पढ्थ्यो हो कि होइन जिले भन् त।
हो नि यार, सही हो।
अनि यार शङ्करले हँसाउँछ यार मान्छेलाई यार।
अनि अर्को कुरो के हेर विवेक होइन, तैँले यो जुन जिएफको बारेमा टेन्सन लिइरहेको छस् नि, त्यो टेन्सन लिने विषय होइन के।
यो आजकलको जिया भन्छ नि, यो पाते टाउको आउने अटो जस्तो हो के यार, एउटा गयो अर्को आउँछ यार।
गर्छ के गर्छ। अनि ए डम्बरी, डम्बरी, ए डिम्पल, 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 तिमीलाई हामी डिम्पल भन्नुपर्ने, हामी के कोइला हो?
फेरि डमरी डिम्पल भनिरहेको छु त अघि त। मेरो नामै डिम्पल हो त नि।
अनि हामी कोइला हो,
अनि डिम्पल हुँदा डमरी किन भन्ने त नि?
तिमी डम्बरीबाट डिम्पल भएको हो नि होइन? अनि हामी कोइला हो, रक्सी ल्याएको छौ, गिलास चाहिन्न हामीलाई।
गिलास चाहिँ चारवटा होइन?
चारवटै हो नि, चारवटै छौ नि, तिम्रो आँखा फुटेछ।
ए साथीहरू, म खाँदिनँ यार,
ए ल ल
ल्याङ कुरा गर्छ कि सम्झाने यार, सम्झाने यार।
ल्याङ कुरा नगर्न यार,
ए ल ल्याऊ।
तिमीहरू खाऊ, म खाँदिनँ यार।
तेरो लागि भनेर यार यस्तो प्योर लोकल आएको छ। अनि साउनी,
प्लिज साथीहरू कर नगर न यार, एक दिन कर
हेलो साउनी,
अँ ल न।
नगर्न।
एक बोतल रक्सीको कति रुपियाँ हो नि साउनी?
मलाई त कुरै सुन्दैन क्या होइन,
अँ भन।
एक बोतल रक्सीको कति रुपियाँ हो भने?
10 रुपियाँ नि।
मलाई त लागेकै छैन, म ठिकै छु।
10 रुपियाँ भन्छ यार, कति सस्तोमा दिइरहेछ यार। एक बोतल रक्सीको मात्रै 10 रुपियाँ हो,
अँ 10 रुपियाँ हो नि।
अनि नरक्सीको कति रुपियाँ हो नि?
या लफङ्गाहरू।
नरक्सी पनि खोज्छ क्या दिल भाइ यार, दिल हो नि त यार, दिल। अनि यसो गरौँ क्या होइन साथी हो, तँलाई टेन्सन छ विवेक होइन, सब टेन्सन चाहिँ हल गर्नुपर्छ कि।
भन्न यार।
जुन रक्सी छ नि, रक्सी भनेको हाम्रो दुश्मन हो कि होइन भन्नुहोस् त? रक्सी भनेको हाम्रो दुश्मन हो, शत्रु हो, हो कि होइन?
हो यार,
शत्रुलाई हामीले बाँकी राख्नुहुन्छ, जति सक्यो यसलाई सिद्ध्याउनु पर्छ क्या हामीले, खाएर क्या होइन। खा साथी खा, पिलाउनु पर्यो यसलाई, जबरजस्ती पिलाउनु पर्यो। खा साथी खा, खा साथी खा, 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 खा।
साथी शुभ कार्यमा चाहिँ ढिलो गर्नु।
खाँदैन साथीहरू यार, तिमीले मलाई के बनाइरहेको छौ यार?
मजा हुन्छ कि खाने यार, नाचौँ बट्टा।
गाह्रो भयो यार, गाह्रो भयो यार, लास्टै गाह्रो भयो यार, लास्टै भयो। साथीहरू बसौँ न यार, बसौँ न, मलाई लास्टै भयो, मलाई उठान, मलाई उठान, ए शङ्कर उठान,
बसौँ साथी हो, बसौँ यार, बसौँ यार। ए उठ्न बट्टा यार, मोज हुन्छ कि
लास्ट गयो यार,
बट्टा यार, खानु पर्छ।
म खाँदैन यार,
ए बस
के छ यार सानी?
क्यामेरालाई उठाएर बस।
म नभएको बेला चान्स मार्छ यार होइन।
लफङ्गाहरू।
अनि छ नि विवेक, कस्तो लागिरहेको छ
घुमाइरहेछ यार। तर सुन्न, यो रक्सीभन्दा अघिको तान्ने दिएन, तान्ने।
भन्न? ए जिरे, त्यो गेडा सेडा सब फालेर ल्याएको भाङ छ नि त्यो गाँजा के, त्यो टक्क माल भरेर त्यसलाई यार तान्ने चाहियो अरे क्या साथीलाई यार।
ए तान्ने खोजे होइन, यहाँ पख्न
अन्त यो तानेदेखि यो पिएदेखि चाहिँ सब टेन्सन दूर भइरहेको छ नि होइन।
दियो।
साथीहरू यार, तिम्रो मेरो सब के हो यार, I love you यार। सुन्न,
I love you to यार, I love you to. अनि सुन्न, त्यो एउटा I love you चाहिँ तँलाई टू भनेको छु नि मैले, वान चाहिँ तँलाई, टू चाहिँ यो साउनीलाई हो क्या होइन।
मलाई पनि त्यस्तै त्यस्तै लागिरहेछ। सुन्न, मैले यार तैँले यो खुवाइस् नि, यो खुवाएपछि छ नि,
अँ भन्न। अँ माल भर है केटा, माल भर यार
सुन्न,
ए भरे जिरे।
भन्न।
यो साउनी छ नि, साउनीमा पनि निशा निशा देखिरहेछ यार, लास्टै घुमाइरहेछ यार।
छ छ। कति निशाको पछाडि दौडेको, निशा निशा भन्दा भन्दा आइसक्यो यसको दिशा यार। अनि छ नि माल भरिरहेको छ होइन, हामी माल मात्र खाने कोइला हो, कोइला हो हामी, कोइला होइन भन्न।
छिटो दिएन। सुन्न ओ शङ्कर, यो सिद्धियो क्या यार, यसमा मगा न यार।
खानुपर्छ साथी, खानुपर्छ, मगाउँछु। अनि छ नि यो रक्सी के होइन, यो एलटी छ नि लोकल ठर्रा के होइन, यो भनेको चाहिँ अन्नबाट बनिएको हुन्छ हो कि होइन? अन्नबाट बनेको चिज हामीले नखायो भने त अन्नले सरापिहाल्छ नि होइन र? त्यस कारणले पनि हामीले खानुपर्छ कि होइन।
त्यही त के यार, सही
शङ्कर,
ए डम्बरी,
कुरो गर्छ।
फेरि डम्बरी भने फेरि यो पनि।
ए डिम्पल डिम्पल सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो।
यसको दिमाग पनि छैन कि क्या हो? हल्ला गरेको
सुन्न शङ्कर,
भन्न
तैँले भनिस् नि, तैँले रक्सी खुवाएपछि मलाई एउटा कुरो याद आयो क्या, मलाई नि के भनौँ भनौँ जस्तो लाग्यो क्या।
भन्न भन्न
यो रक्सी वास्तवमा खाने चिज होइन क्या,
होइन के यार, खाए पनि भन्न होइन, धेरै खाने
तर छ नि धेरै खाने होइन क्या, 5-6 बोतल खाने छटक्क सुत्ने चिज हो।
हो त। साथीले भन्छ यो रक्सी धेरै खाने चिज होइन, 5-7 बोतल खायो छपक्क सुत्ने भन्छ विवेकले होइन। तर म भन्छु खाइसकेपछि सुत्ने होइन क्या यार, यत्रो पैसा तिरेर खाइरहेछ होइन, पैसा तिरेर खाइसकेपछि सुत्ने होइन नि त। सुत्ने भए त दाल भात खाएर सुत्यो भने त। हामी रातभर हिँड्नुपर्छ कि सकेसम्म चाहिँ होइन, गाउँघरमा हिँड्दाखेरि ढुङ्गा पल्टाइदिनुपर्छ होइन, कसैको केराको घारी ढालिदिनुपर्छ होइन। त्यही पनि भएन भने घरमा गएर श्रीमती कुट्नुपर्छ।
त्यही त के यार,
यदि घरमा श्रीमती छैन भने होइन, घरमा भएको बाख्रा भैँसी जसलाई कुटे पनि हुन्छ क्या यार होइन।
हो कि सही कुरा गर्छ कि शङ्कर दादा
तर मलाई अझै रक्सी पुगेन क्या यार होइन। ए डिम्पल डिम्पल
मगा न यार मगा।
अँ भन,
कति राम्रो क्या होइन तिमी। अनि एउटा कुरा थाहा छ कि छैन तिमीलाई?
के कुरा मलाई थाहा छैन, तिमी आफै भन्नु न थाहा पाए मान्छेले।
थाहा छैन? मलाई पनि थाहा छैन क्या यार।
अनि थाहा छैन भने किन सोधेको छैन होला? आफूलाई थाहा नभएको कुरा सोध्ने त के कुरा भन न नि।
मलाई थाहा नभएर त सोधेँ नि तिमीलाई, मलाई थाहा छैन के, थाहा नभएको कुरा सोध्न मिल्दैन।
बदमास रक्सी खाएको जे पायो त्यही बोल्छ बदमास।
कस्तो कुरा छ। अनि छ नि तिमीले कहिल्यै पनि नुहाउँदैनौ कि क्या है?
या के कुरा गरे होला? नुहाए पनि ननुहाए तिमीलाई के मतलब पऱ्यो त नि?
कस्तो कुराहरू छ, मैले कहिल्यै देखाएको छैन क्या यार होइन।
तिमीले देखाएर नुहाउनु पर्छ र बदमास।
ए कहिले काहीँ यसो हेर्ने चान्स दिए राम्रै हुन्थ्यो होइन। तै पनि ठिकै छ। अनि छ नि हामीलाई पुगेन क्या होइन, विवेक आएको छ होइन।
ए शङ्कर, लाजोको मर्ने कुरा नगर्न यार, आइनाले नुहाएको पनि कहीँ हेर्छ नि त।
भन्न
तँलाई थाहा छैन आइनाले नुहाउनु लुकाएर छोरो मान्छेले रक्सी खानु लुकाएर हो भने तँलाई थाहा छैन?
भन्न। अनि रक्सी ल्याउन, रक्सी
छिटो मगाए।
पैसा पैसा ल्याएको छु नि पैसा।
कस्तो कुराहरू छ यार। पैसा भनेको हातको मैल हो कि, उसले लक्ष्मीप्रसाद देवकोटाले भने होइन।
मलाई थाहा छैन त्यो लक्ष्मीप्रसाद देवकोटा सेवकोटा सुलुक्क पैसा ल्याऊ मलाई।
एक बोतल मात्रै ल्याउन,
पैसा देऊ न भनिरहेको छु नि पहिला।
एक बोतल मात्रै के डिम्पल।
हुँदैन त्यस्तो, पैसा दिएपछि मात्र आउँछ।
म अब डम्मरी कहिल्यै भन्दैन के।
पैसा देऊ न भनिरहेको छु।
डिम्पल एक बोतल ल्याउन।
पैसा
हुँदैन हुँदैन, पैसा दिएपछि मात्र दिन्छु।
हामी कोइला हो, एक बोतल रक्सी पनि नपाउने कोइला हो।
पैसा देऊ, पैसा पैसा देऊ नि।
अस्ति भर्खर प्रेसर कुकर ल्याएर दिए होइन,
या त्यो प्रेसर कुकर सिट्नै लाग्दैन, त्यस्ता भाँडाकुँडा घिनाबाट ल्याउने रक्सी खानलाई त्यही पनि
लास्ट कुरा। अलि अस्ति थाल ल्याइदिएँ होइन, चोरेर के त्यही पनि होइन। अलि अस्ति चाहिँ पुरै होइन त्यो डेक्ची ल्याइदिइराखेको छु। अस्ति चाहिँ हाम्रो घरमा त्यो आटो पकाउने पुरै त्यो ल्याएर आइरहेको छु भाँडो होइन। अनि अस्ति चाहिँ त्यो कुकर आमाले धोएर चाहिँ होइन पुरै होइन पखालेर माझेर चाहिँ पेटीमा सुकाइराखेको थियो कि होइन, त्यो ल्याएर पुरै ल्याएर दिइराखेको छु, सिटी लाग्दैन भन्छ।
हुँदैन आज त्यस्तो।
प्रेसर कुकरले सिटी नलगाए के भयो त, म लगाइदिन्छु नि त सिटी।
बदमास।
शङ्करले
पैसा देऊ, पैसा देऊ अनि मात्र दिन्छु।
यस्तो कुराहरू छ, पैसा नभएर नदिनु भयो क्या। जिरे खै 50 रुपियाँ निकाल त।
शङ्कर दादा यार त्यो पैसा छ नि सब माल किन्दा किन्दा सब भ्याइयो कि यार, एक रुपियाँ छैन यार, भुक्का भइहाल्छ यार आजभोलि।
लास्ट कुरा यार चाहिँ के यार, पैसै छैन भन्छ कि, मसँग पनि भएन कि सब यार। हिजो आज त चोरेरै काम चलाइन्छ होइन। अनि दिल तसँग होला नि त पैसा।
भन्न के को पैसा चाहियो यार हाम्रो साउनीलाई? यत्रो चारजनाको पैसा हुँदा के को पैसा कुरा चाहियो यार?
बयसले हुन्छ, म आज बरु तिमीसँगै बसिदिन्छु कि रातभरि।
ए हुन्न त्यस्तो पैसा रे, नभए नभए नबोल्न।
ए हुन्न, ए पैसा निकाल्न साथी, पैसा यार,
पैसा के छ यार? यस्तो राम्रो नाम छ डिम्पल, त्यही त कटनमा आउँछौँ पल पल यार।
यहाँ धेरै नबोलै, फुरुक्क पैसा निकाल खान मन छ भने होइन भनेपछि जाऊ यहाँबाट।
एक बोतल मात्र देऊ न के यार,
पैसा देऊ न पहिले।
पैसा निकाल्न दिल निकाल्न यार,
अरे यार मसँग पैसा त थियो यार, यो गर्लफ्रेन्डले यार कि लिपस्टिक किन्छ भनेर लगेको यार, पैसै छैन यार।
बर्बाद भयो नि यार, के गर्ने अब?
तर टेन्सन नगर यार शङ्करे, मसँग एउटा आइडिया निक्ल्यो नि त, के त भन्दाखेरि मोबाइल छ यार मलाई।
या यस्ता मोबाइल फुटेको
खाने मुखलाई जुङ्गाले छेक्दैन भने यो के यार, जहाँ इच्छा त्यहाँ आउँछ। मोबाइल राख एक बोतल ल्याउला।
राख्दैन म यस्ता मोबाइल, त्यही चाइनिज फुट्या मोबाइल, मेरो त्यस्ता मैसँग छ नि यस्ता मोबाइल।
लास्ट कुरा नगर कि अस्ति
राख के साउनी यार, राख यार, कस्तो लाइन गरेर।
या लग्दैन मलाई पैसा चाहिन्छ, पैसा हुँदैन त्यस्तो
प्लिज यस्तो नगर न होइन, राख कि हामी कोइला हो, हामी कोइला होइन नि त, फोन राख।
लग्दैन म, मलाई पैसा दियो अनि मात्र दिन्छु। खान मन छैन भने जाऊ न त उता।
सुन न, यसमा सिम कार्ड पनि छ होइन, त्यो नम्बर मसँग छ कि साँझ 10 बजे पछाडि फोन गर्छु होइन, एनसेल नम्बर छ कि होइन, 8 रुपियाँको भोइस प्याक तान्ने हो भने माको छ भने 120 मिनट कुरा हुन्छ क्या होइन, पुरै होइन।
पर्दैन पर्दैन,
म तिमीलाई चाहिँ राति चाहिँ फोन गरेँ भने खाना खायो कि नै भनेर मात्रै 10 चोटि सोध्छु कि तिमीलाई होइन।
हुँदैन मलाई, हुँदैन, पैसा दियो पैसा, मोबाइल लग्दिनँ म, हुँदैन फुट्या मोबाइल त्यही पनि।
राख न, लास्ट टेन्सन भने यार होइन, के गर्ने यार, मोबाइल राखेर पनि यार भन्न साथै
ए सुन्न, साउनीले मोबाइल रक्सी नै नदिने हो।
नदिने भयो लास्ट ल्याङ भयो।
तिम्रो मेरो लागि सब हो यार साथी।
मेरो मोबाइल मान्दै मान्दैन, हानिदिउँ म, हानिदिउँ
सुन्न,
पदमा चुप
हानिदिउँ, गालामा हानिदिउँ, साउनीलाई गालै गालामा हानिदिन्छु कि, तर ओठै ओठले हानिदिन्छु कि म होइन,
बस्न यार।
नभन नबोले
ओठै ओठले हानिदिन्छु नि म त फेरि होइन।
दिल के अरे शङ्कर, जे पाए नबोल्न यार।
भन्न भन्न
आफूभन्दा अगाडिको मान्छेलाई आदर गर्नुपर्छ।
रक्सी खान पाउनु परेन, एक त तँ साथी आएको छैन, तँलाई पुग्ने गरी रक्सी खुवाउनै सकेन क्या होइन।
सुन्न, मेरो बुवाले पैसा कहाँ राख्नुहुन्छ मलाई थाहा छ कि होइन।
त्यसमा छिटो गएर लिइहाल्छ, छिटो गएर लिइहाल, हामी बस्छौँ होइन, ल हामी बस्छौँ, ल ल ल ल जा जा यार।
म ल्याएर आउँछु कि है। म ल्याएर, तिमीहरू चाहिँ यहीँ बस है, धोका चाहिँ नदेऊ है, म जान्छु कि है। लास्टै घुमाइदियो।
साउनी लास्टै राम्रै छौ कि होइन तिमी, पुरै के होइन। अनि दिल भन्न
शङ्कर, तर यार आज विवेकलाई पहिलोपटक खुवाउँदैछ, मतलब पैसै भएन यार, अलि ल्याङ भयो यार।
के गर्ने यार, मैले झन् चोरी चोरी मात्र ल्याउँथेँ होइन, कति यो जिन्दगीदेखि पनि दिक्क लाग्छ कि कहिले चाहिँ होइन,
तर यार साउनीले यार मेरो मोबाइल समेत पत्याएन यार, मोबाइल फुटेको होइन नफुटेको के चिज छ क्या यार।
के गर्ने यार होइन, जिन्दगी भने यस्तै छ होइन।
तर शङ्कर,
अनि कोहीसँग माल छैन, गाँजा छैन, छैन, यस्तो खाने मन लागिरहेको छ कि होइन, केटीसँग कहाँ हुन्छ होइन।
तर हाम्रो भाइसँग छ कि जस्तो लागिरहेको छ।
अनि होइन जुन छ नि के, मलाई त्यस्तो लाग्छ कि कहिलेकाहीँ होइन, जिन्दगी भने हाम्रो चाहिँ खकार हो क्या यार होइन, निल्न सक्यो भने निलिन्छ, फ्याँक्न सक्यो भने फ्याँकिन्छ क्या होइन, त्यस्तो खाल जस्तो लाग्छ। तर हेर्न पारी विवेक आएन र, आइसक्यो
I love you यार,
आयो यार विवेक यार,
यार पैसा ल्याएर
पैसा ल्याइस् भने बस्न त यार, शङ्कर दादाले भनिसक्यो बस यार, पैसा आइसक्यो यार, यहाँ बस।
कहाँ बस्ने म?
ए डम्मरी निक्ली बाहिर,
फेरि डम्बरी भन्यो यो पनि
मलाई डम्मरी भन्ने हो क्या तिमीलाई यार होइन, भन्न यार
तर सुन्न सुन्न यार, साउनी चाहिँ लास्ट सेक्सी छ क्या, लास्ट सेक्सी छ क्या।
होइन।
यस्तो राम्रो पढ्ने लेख्ने मान्छे हेर त बिग्रेर।
यस्तो हो क्या साउनी, यस्तो हो क्या।
विवेक यार तँलाई बधाई छ ठुलो
पढेर को ठुलो भएको छ कि हात्ती पढेर ठुलो भयो होइन नि त होइन। लास्टमा उसले पढिराखेको चाहिँ हाम्रै ड्याङको मुला भयो होइन, भयो नि त। अनि पैसा चाहिँ ल्याइस् होइन, अनि कसरी ल्याइस् नि पैसा?
ल्या यार, मेरो बाउले होइन पैसा चाहिँ ठाउँ ठाउँ लुकाउने क्या, कहिले इजरामा कहिले सिरानी मुनि, झ्याप्पै भेटाएँ उठाएर ल्याइहाल्यो क्या यार।
तर के शङ्कर यार, यो हाम्रो साथी छ नि विवेक, के विवेक आजबाट खान नि, नाम विवेक भए पनि आफ्नो पैसा राख्छन् भनेर गर्दो रहेछ रेखदेख के यार, त्यही भएर रमाइलो लाग्छ यार।
यो अनि सुन्नु होइन, मैले पनि पहिले पहिले चाहिँ होइन यो रक्सी जाँड यो छैन यो गाँजा खान सिकेपछि पैसाको चाहिँ चाहिँदो रहेछ होइन, त्यसपछि चाहिँ पैसा नहुने आफूसँग होइन, त्यसपछि बाले चाहिँ कहिलेकाहीँ चाहिँ होइन पुरै जालीमा राखेको हुने क्या होइन, कहिलेकाहीँ चाहिँ त्यो ढाका टोपी थियो कि होइन त्यसभित्र राखेको हुने होइन।
हो हो यार,
लास्टमा मैले जहाँ भए नि बाबुआमाले राखेको पैसा थाहा पाउँथेँ क्या होइन, सब चोरेर मैले सिध्याउँथेँ क्या। लास्टमा बाबुआमाले चाहिँ के उपाय निकाल्यो भने यसले पढ्दैन होइन, किताब भन्ने कुरा यसले हेर्दै हेर्दैन भनेर मेरो किताबमा पैसा लुकाइदिने कि होइन, लास्टमा त्यसरी बचाउँथ्यो कि होइन, यस्तो हुन्थ्यो क्या।
त्यही त यार, रक्सी मगा नि त यार।
अनि खै पैसा ल्याउ नि त है साउनी,
ए पैसा घुमाउनु
अँ भन
रक्सी ल्याउ न यार, कति रुपियाँ भयो,
ल यार,
खै पैसा देऊ न, अघिको 50 अहिलेको 50, 100 रुपियाँ ल्याऊ।
कति रुपियाँ भयो? ठ्याक्कै 100 भयो,
100 भयो नि,
99 दियो हुन्न, पुरै 100,
हुँदैन 100,
डिस्काउन्ट हुनु पऱ्यो नि त।
त्यसो भए 101 दिन्छु नि त होइन, पुरै 100को लोभ त चाहियो हो।
हुँदैन 100 रुपियाँ ल्याऊ ठ्याक्क। यहाँ के बोल्यो होला फेरि, सुरुमा दिएन 100 रुपियाँ।
हामी कोइला हो तर्काउनलाई, तिमीले कोइला हो, पैसा तिरेर खाँदैछौँ यार,
त्यही त त्यो त किन ठुला ठुला कुरा गर्नु पऱ्यो त नि।
दिउँ पुरै 100 रुपियाँ।
यहाँ धेरै नगर्नु नगर्नु, खुट्टा ल्याऊ।
अनि रक्सी त घरमै पारे हो नि होइन,
घरमै बनायो नि,
आफैले बना हो,
आफूले भन्न आउँछु त नि।
अनि आफ्नै हातले बनायो?
खुरुक्क देऊ त खान मन छ भने हनुमान जाउँ तिम्रो।
कुन हातले बनायो त्यो भन न। आफ्नै हातले बनायो हाँस्छन् के कहिले
खुरुक्क देऊ त त्यो पैसा।
ए 100 रुपियाँ राख्नु
शङ्कर यार ल्याङ ल्याङ नगर्ने यार, छिटो जानु पर्यो क्या यार यहाँ यार।
त्यो 50 होइन, त्यो पनि 50 के 100 भयो होइन।
यहाँ दे खुरुक्क।
छिटो ल्याउन होइन, त्यो जलाएर त्यो उमाल पैसा चाहिँ हुन्न है, पहिले भन्दैछ क्या।
त्यही त, छिटो मगाएन यार शङ्कर।
छिटो ल्याउन डम्बरी यार,
कति गरे म ल्याइहाल्छु नि।
ए ल दिल तान्ने लिन तान्ने।
भन्न यार।
यो बेलामा खाने हुन्छ हामीले, हामी लोट्टेमा खाने हो।
ए तान्ने,
हालिदिँदैछु त।
बोतलमा पुरै भर है, एक बिर्का पनि कम नहोस् है, एक बिर्का पनि कम हुनुहुन्न क्या।
ए ल ताने यार, सल्काइदियो त जिरे।
यो त टोइलेटमा पुर्याएको रहेछ जस।
हेर्न साथी हो यार होइन, भित्र एम्टी छ, बाहिर लेखा छ अर्ना होइन। हामी भइसक्यौँ अब यो डम्बरीको कटेजमा भर्ना होइन।
खुरुक्क बसेर खान हल्ला गरेछ।
कस्तो छ हामी कोइला हो, कोइला हामी यो गिलासमा पनि खाँदैन, हामी त अब ठाडै खान्छ।
मलाई पनि दिएन यार।
आधी खाने हो आधी फाल्ने हो, खाबाट खा। जिरे भए पनि अ खान्छ कि होइन, बाहुनको छोराले पनि खाएकै छैन यार होइन।
त्यही त यार। शङ्कर सुन न,
बाहुनको छोरालाई के खान नमिल्ने हो यार?
भन्न यार,
खान नखान नखाने चिज हो यो।
मेरो फोन आयो कि क्या हो यार?
मेरो होला,
मेरो त फोन रहेछ यार।
मेरो होला,
होइन बच्चा मेरो रहेछ यार।
ए मेरो पनि होला त्यो।
छोड्दै केटा, मेरो डार्लिङ फोन आयो यार।
ए चुप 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 चुप।
एकछिन फोन आयो।
फोन आयो ल जिरे शान्त।
हेलो, को मेरो डार्लिङ हो? हेलो डार्लिङ।
दिल हो?
अँ म दिल हो, दिल। कहाँ छौ तिमी?
म घरमै छु, तिमी कहाँ छौ?
ए म यतै छु, यतै छु। तिमी कता जाने हो आज? यसो डेटिङतिर जाउँ न ल।
ल ल हुन्छ, मैले पनि त्यही भन्दै थिएँ, कतातिर छौ आऊ न, म कटेजको बाटो गर्दै बजारतिर आउँदैछु, आऊ न।
ए कटेजको बाटोतिर? ल ल, म त्यतैतिर आउँछु। म उतै आएपछि भेट गरौँ ल।
ल ल हुन्छ, छिटो आऊ।
I love you.
Love you too.
वाह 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 वाह, को यार पुरै होइन, यस्तो राम्रो केटीले चाहिँ फोन गरिराखेको थियो कि को यार होइन?
के हो यार, तैँले सुनिरहेको थिइस् नि, को रहेछ भन्न।
केटीले फोन गरेर को भन्न यार?
त को भन्न भन्न,
अरे यार केटा हो यार, तिमीहरूले पार्टी खाने दिन त आउँदैछ के यार।
वाह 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 वाह, मोज गर्ने भयो यार, मोज गर्ने।
म के के खुवाउँछस् यार भन्न।
अरे यार भन्न के के खुवाउनु तँलाई यार, हर चिज खुवाउँछु के यार।
हो
भनेपछि त जान्छस् होइन डेटिङमा, तर जानुभन्दा अगाडि के होइन, भोलि मेरो बर्थडे हो क्या होइन, बर्थडेमा चाहिँ राम्रो गिफ्ट लिएर आइज है।
म जान्छु यार, तिमीहरूले पाइन्छ।
ए सुन न, भोलि शङ्करको बर्थडे रहेछ क्या होइन, अग्रिम happy birthday, happy birthday.
Happy birthday to you Shankar and tanker.
सही अनि सही। ए सुन न, भोलि यसको बर्थडे रहेछ क्या होइन, तैँले यसको लागि के दिन सक्छस् यार भन्न।
भन्न। अरे यार हाम्रो शङ्कर र शङ्कर यार, उसको लागि मैले के दिन्न, हर चिज दिन्छु, तर एउटा चिज दिन्न है, फेरि श्रीमती चाहिँ दिन सक्दैन यार।
अच्छा सुन्न होइन, तेरो श्रीमती चाहिएन कि मलाई होइन, अरू केही थोक चाहिएन के। मैले अघि तैँले फोन गरिराखेको सुनिराखेको थिएँ, तेरो गर्लफ्रेन्डले कुरा गरेको होइन, दिन सक्छस् भने प्लिज यारबाट तेरो गर्लफ्रेन्डको नम्बर चाहिँ देल न यार है।
ए यार ठट्टा गर्छु यार केटाहरू यार।
कहाँबाट दिन्छ यार नम्बर?
ल जा जा छिटो गरेर आइज नि है।
ल केटा लास्टमा चाहिँ हक गरेर जाने यार, हक्नुपर्छ।
ल हग्नुपर्छ क्या, हग्नुपर्छ यार होइन, सबै हक गर्नुपर्छ होइन।
ल ल केटा है, म आइहाल्छु, म आइहाल्छु नि, मार्नु सक्दैन।
छिटो आएछ है, आएनस् भने नि फेरि। ल कहाँ आएछ है?
अनि छ नि डम्बरी होइन,
फेरि डम्बरी बोल्न लाग्यो।
शङ्कर हो क्या यार, म कोइला हो। तिमीले अघि होइन मेरो साथीलाई पैसा ल्याउन पठायो क्या होइन, हामीले तिमीलाई यार कुकर प्रेसरदेखि सब ल्याएर दिइराखेको थियौँ होइन।
त्यही त
शङ्कर हो यार शङ्कर, तिमीलाई थाहा छ? थाहा छ?
थाहा छ।
थाहा छैन मलाई त्यो।
सुकेको नाडीमा लुकेको बल हुन्छ भन्ने कुरा थाहा छ कि छैन? धेरै रिस नउठाउनु हेर डम्बरी, साथीको लागि यो हात सलाम हो, दुश्मनको लागि यो हात फलाम हो। हो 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 हो, शङ्कर हो म शङ्कर, दिनभरि शङ्कर, रात परेपछि ट्याङ।
नकराउ धेरै।
कोइला हो म, यस्तो कुरा
ए शङ्कर यहाँ बस्न।
भन्न
यो साउनीको कम्मर छ नि, लास्ट सेक्सी छ यार।
पुरै छ क्या होइन, तर मेक्सी लगायो भए चाहिँ यसको देखिँदैन थियो कि यार कम्मर होइन, मेक्सी नलाएको कारणले हो क्या।
त्यही त। तर सुन्न यार,
के बोलाला नि फटाहरू।
नै उसले चाहिँ तिम्रो यो कम्मर भन्ने कि ए छुनै नपाइने हो।
ए नछोन, आफूभन्दा अगाडिको मान्छेसँग रेस्पेक्ट गर्न यार।
अर्कालाई के
सुन्न,
मुलालाई मैले जाँड खान सिकाइराखेको छु, मलाई अगाडिको मान्छेलाई रेस्पेक्ट गर भन्छ यार होइन।
तँभन्दा बढी त मैले पढाएको छु नि, तर त्यो दिलो अहिलेसम्म आएन कि यार।
नचाहिने कुरा नगर कि होइन, पढे भए लास्ट छ कि यार होइन।
मैले भने होइन अघि तँलाई ट्याक्सी भेटिन्छ भने
यार आज यसो डेटिङ
पुरै मोबाइल फुल चार्ज गर्न लाग्यो क्या यार।
ए हेर्न, ए उता दिल आयो।
ए
ए दिल, ए दिल कता?
देखेनस् र डेटिङ।
लास्ट
लास्टमा पुरै रिँगाएर आयो कि होइन।
त्यसले केही गर्ला।
केही गर्ला, गर्छ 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 भन्न
सुन्न, मलाई मेरो निशा छोडेर गई, तर त्यसले चाहिँ म जानिरहेको छु यार।
खै। तर होइन एउटा कुरा कस्तो छ भने जिन्दगीमा चाहिँ होइन भनेको कुरा पाइन्न कि।
ए
यो जुन साउनी छ नि यसलाई पनि मैले बहुत मन पराउँथेँ कि होइन, अर्कैले गोल हान्यो कि होइन, त्यो भएर टेन्सन भएर मैले एउटा गीत निकालेको छु के गर्नु मनदेखि माया पलाएर, के गर्ने मनदेखि माया पलाएर, मन परेको जुत्तामा अर्कैले खुट्टा हालिदियो तैपनि मजा नलाएर।
पहिले के
खालको छ कि होइन, यस्तो छ कि
लास्टै हँसाउँछ यार यसले, नचाहिँ नचाहिँ के गर्छ यार।
तर अब हामी जानुपर्छ, त्यो दिल आउँदैन होला, हामी चाहिँ जाउँ है।
होइन त्यो आउँछ, त्यसले भनेको छ त्यो आउँछु भन्दै
होइन आउँदैन के, आउँदैन, हामी जाउँ यार,
आउँछ यार, बस्न यार, त्यो स्योर आउँछ,
जाउँ यार। मलाई कति टेन्सन छ यार, मन परे जुत्तामा अर्कोले खुट्टा हालिदियो कि त्यही पनि मजा
आउँछ के यार, आउँछ।
मेरो केटाहरू आत्ति सकिन्छ, तिमीले आऊ रमाइलो
ए आयो त, आयो त, ऊ हेर्न। ए दिल, ए दिल कताबाट?
टिङबाट केटाहरू यार रमाइलो गरिरहेछन्, तर मेरो केटाहरू रमाइलो गरिरहेछन्, तिमी जाऊ न ल।
जानै पर्छ र।
म यहीँ केटाहरूसँग रमाइलो गर्छु, तिमी जाऊ न ल पछि।
भयो के मसँग हिँड।
प्लिज यार डार्लो यार, त्यसो नभन्नु न यार।
चुप्पै मभन्दा साथीहरू ठुलो भयो हिँड बाई।
ल यार यार डार्लोले पनि पत्याउन छोड्यो यार। ठिकै छ यार, जा।
ए दिल आइज न यार।
आएन यार।
यार डार्लोलाई छोड्दै यार,
ए दिल मोज गरिस् होला नि यार।
त्यस्तो नमान्न यार, यत्रो समाजको झेल्नु भएको होला त यार।
त्यो दिले त आउनु पर्ने हो, यो जिरेले पनि आउँछु भन्थ्यो, कहाँ गयो यार? मलाई खाना सिकायो अहिलेसम्म आएन नि, कहाँ गयो? कस्तो गाह्रो भइसक्यो, अहिलेसम्म आएन, कहाँ गयो होला यार? भगवान्।
शङ्करलाई पुलिसले लगेर यार लास्टै झ्याउ भइरहेको छ यार आज। के हो यार, कोही छैन नि।
ए आएछ। ए दिले कति ढिलो गरे यार। ल छिटो खाने, माल्दैन माल्दैन यार दाइ, प्लिज माल्दैन।
माल त यार शङ्कर दादा त्यो हामीसित त थोरै छ यार।
कहाँ गयो त त्यो शङ्कर? छिटो यार लिएन यार, प्लिज दाइ यार, लिएन यार।
अरे यार बिस्तारै बोल्ने यार, शङ्करले यार पुलिसले पक्राउ गरेर लग्यो, तिनजना तानेर तान्दै थियो होइन बसेर, पुलिसले पक्राउ गरेर लग्यो। हल्ला नगर परतिर गएर उति गफ गरेर है।
होइन दिएन यार, मलाई कस्तो गाह्रो भइसक्यो। दिएन यार, म खान्छु क्या यार, दिएन यार, प्लिज दिएन।
थोरै छ क्या यार, थोरै छ यार, उति बसेर खानु प्लिज प्लिज यार, एउटा कुरा त सुन यार, यार प्लिज।
होइन होइन होइन, म यहीँ खान्छु, दिएन यार प्लिज। पहिला खाना सिकाउँछ अहिले दिन्न यार।
स्थानीय चुनाव भइसकेपछि यति कडा गरिराखेको छ ताकि यति कडा कि यति कडा कि यो म शङ्कर बसेर खाँदै थियौँ, पुलिसले सुराकी गरेको रहेछ, पुलिसले उसलाई पक्राउ गरेर लग्यो यार। बरु हिँड उतै बसेर खाउला
होइन म यहीँ खान्छु, दिएन प्लिज, दिएन यार, लिएन यार,
प्लिज यार। शान्ति यति कडा गरेको छ, प्लिज भने मान्न यार, हिँडेन।
दिएन यार, प्लिज दिएन यार, यहीँ खान्छु म, दिएन यार, प्लिज लिएन यार, प्लिज चिरे लिएन यार, दिएन।
अरे यार हट्टै गरे यार, दिल यार।
नखाने,
होइन म खान्छु क्या यार, त पछि खाला यार, दिएन यार।
होइन यार, हामी हतारमा छ यार,
अब यार कस्तो मरम मरम जस्तो भइसक्यो, दिएन यार प्लिज, दिएन दिएन। ए दिले मलाई दिएन यार पहिला यार, कस्तो रहेछ यार यो दिल।
हिँडे यार, उतै यार, हिँड्दै खाने हिँडे प्लिज यार, भन्न प्लिज।
म जाँदिनँ यार, म जाँदिनँ प्लिज, म यहीँ बस्दै, म यहीँ खान्छु क्या, मलाई जान्दैन, छोड्दे छोड्दे।
ठिक छ यार, यो यसले मान्दैन होइन, लुकेर खा, हामी यार
ए सल्काइदेन यार, सल्काइदेन।
जुङ्गा जल्ला फेरि। ल मान्दै मान्दैन, मान्दै मान्दैन यार, के भन्ने यार।
लुकेर खाए लुकेर खाए।
के मोज भइरहेको छ यार। मेरो निशा मलाई छोडेर के भयो त यार? मेन त मेरो साथी, त्यसैमा पनि गाँजा भनेको लागि सब थोकै हो क्या, सक्यो भने आनन्द आउँछ। यस्तो हो क्या, खानु चाहिँ खानुपर्छ क्या, यो नौमा खानै बस्नै सक्दैन क्या।
होइन,
जय भोलेनाथ।
यो हाम्रो दिल कता गयो होला? त्यो दिले कहाँ सँगै छ भन्ने सुन्याउँथे। यो विवेक कहाँ गयो होला? अब फेल भयो भन्ने पनि सुन्थे, 2-3 दिन भयो घर आएको छैन होला, कता गयो होला, यसो खोज्नु पर्यो। हाम्रो विवेकलाई देख्नु भयो त बाबु? देख्नु भएन, हाँस्ने मात्रै गर्नुहुन्छ बा। यो स्कुल जाने केटाकेटीले देख्थे कि यिनीहरूलाई सोध्नु पर्यो। नानी हाम्रो विवेकलाई देख्थ्यौ? देखेनन् भन्छ बा, कता गएछ? बडो टेन्सन गराइरहेछ, परीक्षामा फेल भयो भन्थ्यो, कता मर्यो होला त्यो, त्यसलाई मुर काट्न आइने, को बाहुनको छोरीसँग लपराउँछ भन्थे, फेरि फेल भयो भन्ने पनि सुन्थ्यो। त्यो माया प्रेम गर्न लागेर त फेल भयो होला, तेरो मुर काट्न आइने। 2-3 दिन भयो, अरू जे जस्तो भए पनि घर आउनुपर्छ नि, घर नआएर सधैँ घर बस्थ्यो। 2-3 दिन भयो घर आएको छैन, खोज्दै जान पर्यो। कपडा त उस्तै उस्तै मान्छु, यो हाम्रो विवेके हो कि को हो? ए विवेके, के हल्ला जस्तो मुर काट्न आए? के हो यो?
के पनि होइन बा, के गर्ने होइन कि बा, के गरेर के पनि खाएको छैन, के पनि खाएको छैन बा, मैले खाएको छैन कि बा,
तँलाई कसले खाने भने हो? यो चुरोट कसले खाने भने तँलाई? अझ खाएको छैन भन्छस्?
खाएको छैन नि बा, किन
तेरो किन फेल भयो भने त यही गर्न लागेछ पो फेल भइछ, तेरो मुर काट्न आए नि।
मैले खाएको छैन, खाएको छैन कि बा,
त्यसलाई त खान्छस् कि खान्नस् अब?
मैले खाएको छैन, किन भने खाएको छैन कि बा, मैले के पनि खाएको छैन, मैले
अब खान्छस् कि खान्नस्? अनि यो नखाएर के खाइस् तैँले?
के पनि खाएको छैन बा,
यो केही होइन भने के हो यो चुरोट किन खाइस्?
के पनि होइन बा, के पनि होइन कि बा,
तेरो तँलाई धारामा कस्नु नि, उठ, यसलाई सुधार केन्द्रमा हाल्नु पर्यो।
के पनि होइन कि बा,
मैले सुनेको शान्तिनगर गाउँपालिकामा सुधार केन्द्र खोलिएको छ भन्छ।
अफिस त आइयो, अफिस त केही पनि मिलाएर रहेछन् बा। आज काम गर्न तपाईँहरूलाई।
नगर न बा, म जान्नु कि, म जान्न भन्दैछु, म जान्न कि बा,
हिँड भने हिँड, अझ जान्न भन्छस्?
म जान्न कि बा, ए बाउ ल्याउन गर
हिँड,
ए रामे,
कस्तो हिँड
म जान्न कि बा,
कहाँ छ आज अफिस नै केही मिलाएको छैन बा।
हिँड हिँड भनेपछि हिँड,
जान्न कि, जान्न कि बाबा,
आउँदैछन्।
हिँड भने हिँड।
जान्न भन्दैछु, कहाँ लाग्यो बाबा, मलाई कहाँ लाग्यो, बस्दिनँ म,
यहाँ बस, यहाँ बस, यहाँ बस, पहिले बस, नबस्ने भए यता आइज, बस, यहाँ बस। ओहो सर नमस्ते।
कहाँ ल्याएर बा,
नमस्ते नमस्ते, ल बस्नुहोस्।
हेर्नुहोस् न, यो मेरो छोरो विवेके पढाइमा पनि साह्रै राम्रो थियो।
हजुर हजुर। ए
यो पछि फेल भएपछि के भयो के भयो, जाँड यहीले खान्छ, रक्सी यहीले खान्छ, चुरोट यहीले खान्छ,
हजुर।
के पनि खाएको छैन मैले,
भाङ यहीले खान्छ, अफिम यहीले खान्छ, गाँजा यहीले खान्छ, धतुरो यहीले खान्छ, भयाभरि सबै यहीले खाएर हैरान बनायो सर।
ए ए
अब मैले सुनेको हजुरहरूले सुधार गर्नुहुन्छ अरे भनेर मैले यहाँ ल्याएको छु।
हजुर।
जन्म दिन जान्यो, कर्म दिन नजाने जस्तो भयो।
ए
अब पढे लेखेर ठुलो मान्छे बन्ला, हाम्रो बुढेसकालको सहारा बन्ला भने त बाबु सर अब के गर्ने?
हजुर।
यो छोराको हात हेर्नुहोस् त, यस्तो यो नालायक भयो, यसलाई सुधार्नु पर्यो।
होइन सर, मैले के पनि खाएको छैन कि, ल्याङ हान्छ कि।
ए चिन्ता नल्याउ न बाबु, चिन्ता बाबुआमाले त सम्झिहाल्छन् नि। ल तपाईँले हाम्रोमा ल्याएर आउनुभयो,
हजुर
तपाईँको छोरालाई असल मान्छे बनाएर हामी चाहिँ यहाँबाट पठाउने कोसिस गर्छौँ।
जसरी हुन्छ बाबु, जसरी हुन्छ बनाइदिनु पर्यो, मेरो छोरालाई असल मान्छे बनाइदिनु पर्यो।
हस्, तर उसको रेखदेख, यहाँ खानपान, स्वास्थ्य जाँच गर्नुपर्छ, त्यसको लागि केही पैसा पनि चाहिँ लाग्छ है त।
होइन बरु भएको श्री सम्पत्ति बेचेर भए पनि यसलाई राम्रो मान्छे बन्छ भने म सबै गर्न तयार छु सर। अब यसलाई मान्छे बनाएर पठाउनु पर्यो।
ल तपाईँले कुनै पनि चिन्ता नलिनुहोस्, हाम्रो जिम्मा लगाउन सक्नु भएको छ।
हजुर
उसलाई चाहिँ असल मान्छे बनाउने म चाहिँ कोसिस गर्छु।
कोसिस होइन, जसरी भए पनि राम्रो गरेर मान्छे बनाउनु पर्यो।
बाबु तिम्रो नाम के हो?
हजुर, मेरो नाम थाहा छैन।
ए के यसको नामै राखिदिनु भएको छैन क्या तपाईँले?
किन नराखिदिनु यो मूर्खताको नाम? यो मूर्खताको नाम विवेक हो, विवेक।
ए विवेक,
मान्छे भने विवेक, काम हेर्नुहोस् त, यो नाना थरी खान्छ विवेक।
ए विवेक हो म,
विवेक होइन बाबु? ओहो, यस्तो असल मान्छे किन यस्तो भयो बाबु तिमी?
के पनि होइन, के पनि होइन सर।
ल चिन्ता नलिनु। ल तिम्रो बाबा
ए बाउले ल्याङ हान्छ कि
अझ केही पनि होइन भन्छस्।
ए यहाँ यस्तो गर्नु, हामीले झन् कुटेपछि ऊ चाहिँ बिग्रिन्छ,
बा, रिस नउठाउनु।
हजुर हजुर कहाँ ल्याउनु लाग्यो कि रामा मलाई यार?
त्यस्तो कुट्ने होइन, उसलाई चाहिँ बिस्तारै सम्झाउनु पर्छ क्या।
भनेको कहिले नि टेकेन होइन, स्कुल जान खोज्यो उत्तिकै बिग्रियो।
फेरि आयो कि हेर्नुहोस् त सर, हाम्रो गाउँको लफङ्गाहरू यिनीहरू हुन्, एक नम्बरको लफङ्गाहरू।
नमस्ते नमस्ते। ल
साथीहरू आयो, साथीहरू
बाबु तिमी बस त।
आमा मलाई कहाँ
मेरो साथीहरू आयो, I love you साथीहरू।
ए हल्ला गर्छ तिमीहरू। यो डन
बाले हान्छ, बाले हान्छ, बाले हान्छ, बाले हान्छ के? बस है, बस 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 बस, यहाँ बस है, हान्छ बाउले हान्छ।
यो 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 गुरु भयो, यो गुरु बस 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 बस
बस यहाँ बस बस।
ल केटा हो, बाबाले ल हेर, ल हेर, बाबाले भनेको त मान्नु पर्यो नि तिमीहरू केटा हो।
खान्छ अहिले।
यता बस न।
त्यस्तो के होइन साथीहरू, शङ्कर दादामा टेन्सन नगरे, मलाई पुलिसले छोपेर लग्यो होइन बाल भएर।
बाबाले यहाँ कति माया गरेर ल्याउनु भएको छ।
अहिले चाहिँ ट्याक्क साथीहरू सब जमघट बनाएर माल खाने ठाउँमा ल्याएर रहेछ नि त यहाँ त यार।
त्यही त
के भनिस् अरे? पुलिसले छोप्यो भनिस् रे?
छोप्यो त
पुलिसले नछोपेर के रक्सी खानेलाई तरुलले छोप्नु पर्ने हो? तेरो मुर काट्न आइने।
को हानिदिउँ म, हानिदिउँ।
चुप लाग्न, मेरो बाउ हो कि बाउ बाउ।
ए बाउ हो होइन, उसको बाउ के
बस बस,
अझ ठोक्दिउँ भन्छस्?
होइन।
अहिले खान्छ अहिले।
अनि ऊ चाहिँ को नि सर हो?
सर गर्न गयो, उठ्न उठ।
ए नमस्ते गर्नुपर्ने हो, उठ्न अलि सकिन्न क्या सर, नमस्कार है, छट्के नमस्कार छ है।
ल ल नमस्ते नमस्ते केटा, ल नमस्ते।
सर अलिकति माल दिनु न, माल।
ए
ओए
खालि मालै मालै कुरा गर्छ,
गाह्रो भइसक्यो।
के को मालको कुरा गर्छ?
साह्रै ल्याङ भएर छ केटाहरू।
बाउले रहेछ यार।
ठन्डा पार लास्ट भइसकेको छ मलाई त, सिक भइरहेको थियो होइन।
ल हेर, मान्छे देख्दाखेरि कति सानो छ, पुरा ल्याङका कुरा पो गर्छ बा।
नभन्नुहोस् है मेरो केटाहरूलाई सबलाई मैले उद्धार गरेँ, उसलाई पनि हिजो मैले उद्धार गर्दै थिएँ, आफै फसेँ क्या यार होइन।
ए
त्यही त, समाजमा राम्रो काम गर्नेको त खुट्टा मात्रै तान्छन् क्या।
त्यही त उसको लागि चाहिँ मैले होइन माल ल्याइदिएर आउँदै थिएँ होइन, पुलिसले झ्याप छोप्यो क्या यार। समाजमा राम्रो काम गर्नेको कहिले भलो हुन्न कि, खुट्टा मात्रै तान्छन् क्या यार।
त्यही त,
ल हेर केटा हो, अब स्थानीय चुनाव भइसकेपछि पहिलाको जस्तो अवस्था छैन। यहाँ चाहिँ धेरै कडाइ भइसकेको छ,
पुरै टाइट गरेको छ क्या यार यो शान्तिनगर गाउँपालिकामा यार, ल्याउनु देखेको छ।
टाइट छ नि।
खानै दिन्न क्या।
खुलेआम रूपले त्यो रक्सी पसल भट्टी पसलहरू सञ्चालन गर्ने, गाँजा चरेस भट्टी पसलमा कटेजमा गएर खाने, यिनी सबै कुराहरू कन्ट्रोल गरिरहेको। तिमी जस्तै यहाँ शान्तिनगरका 26 जना केटाहरू हाम्रो यो सुधार केन्द्रमा छन् है।
हो सर, अब सङ्गतको कारणले गर्दा पनि होला मेरो छोरो विवेक पहिला राम्रो थियो। हेर्नुहोस्, यो शङ्करे दादा भनेर खुब गाउँभरि लफङ्गिँदै हिँड्छ, यहीले गर्दा बिग्रिया, यहीले गर्दा बिग्रिया।
हजुर, तर अचम्म लाग्यो हेर्नुहोस्, यो शान्तिनगरका यति केटाहरू बिग्रिया रहेछन्।
अब हामी
म नै अब हाम्रो सुधार केन्द्रमा अब राख्ने ठाउँै नहुने भइसक्यो क्या।
अब हजुरहरूले पनि के गर्नु पर्यो भने अब स्थानीय सरकार बनिएको छ भन्ने सुनेको छु।
हजुर
अब हामी त लाटो सोझो गाउँको मान्छे, अब यो स्थानीय सरकार भन्ने छ नि, यो केन्द्रको सरकार गाउँसम्म आ भन्ने होला।
हजुर,
अब यस्तै युवाहरूलाई अलिकति रोजगारमूलक सिपमूलक तालिममा लगाउने खालको वातावरण हजुरहरूले मिलाइदिनु पर्यो।
हामी गर्छौँ, त्यसको लागि कुनै पनि चिन्ता नलिनुहोस्। तपाईँहरूले अब छोराछोरीलाई हाम्रो जिम्मा लगाइसक्नु भएको छ, यिनीहरूलाई चाहिँ असल मान्छे बनाएर हामी यहाँबाट पठाउने कोसिस गर्छौँ है।
हजुर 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 हजुर।
तपाईँको केही थियो कि केही छोराछोरीको बारेमा केही भन्नु छ भने?
हजुर सर, यसलाई चाहिँ यसै रक्सी डाँड रक्सी खाएर चाहिँ उहाँ पुलिसले लगेको रहेछ। त्यहाँ गएर मैले यिनीहरू कहाँ छुटाएर लिएर सुधार केन्द्रमा लग्छु भनेर यिनीहरूबाट तपाईँहरू नै लिएर आएको। तपाईँले सर जसरी पनि छुटाइदिनु पर्यो।
तपाईँले मात्र हो र बाहिरसम्म पुलिस पनि त आइरहेको थियो नि मलाई ल्याएर, घरबाट आमा बाउले पनि पुलिस ल्याएको नि मलाई।
अन्त
म कोइला हो, कोइला हो म,
हामी कोइला हो।
चुप्लाक अझ बोल्छस्?
के कोइला हो भन्छ अझ? के कोइला नभएर मासुको छोइला हुनुपर्ने तँलाई? तेरो मुर काट्न आइने बाउन ठर्याउँछ, रक्सी खान्छ मुला।
नपाइने कुरा होइन। सब हाम्रो विरुद्धमा लागेको छ क्या होइन। अस्तिसम्म त हामीले लोकल रक्सी पनि खान पाउँथ्यौँ कि, यहाँ त लोकल रक्सी पनि बेच्न दिँदो रहन्छ क्या होइन, खानै नपाइने क्या होइन, यस्तो हुन्छ।
ल तपाईँहरूले कुनै चिन्ता नलिनुहोस्, तपाईँहरूका केटाकेटीलाई हामी चाहिँ यहाँ सुधार गर्ने कोसिस गर्छौँ। बेला बेला तपाईँलाई म फोन गरिराख्छु, फोन रिसिभ गरेर रिसिभ गर्नुहोला है।
हजुर हजुर
बेला बेला चाहिँ छोराछोरी आएर यिनीहरूको के कस्तो छ रेखदेख गर्नुहोला, मैले फोन गर्दाखेरि चाहिँ आउनुहोला है।
हजुर हजुर।
यिनीहरूलाई भेट्दै नभेट्दाखेरि यिनीहरूले अझ टोलाउँछन्।
हामी आउँछौँ। अब हजुरहरूले अब यस्ता बिग्रिएका हाम्रा छोराहरू जस्तैलाई सुधार्नु पर्यो। र अर्को कुरा के भन्दाखेरि सर, अब गाउँपालिकाका अध्यक्षज्यू वडा अध्यक्षज्यूहरूसँग मेरो त्यति चिनजान पनि छैन।
हजुर हजुर
अब हामी साना मान्छेहरूले भने सुन्नुहुन्छ कि सुन्नुहुन्न त्यो मलाई थाहा भएन। अब यो जताभावी भट्टी पसलहरू खोलेका छन् नि, लोकल पनि बेचिहाल्ने, पक्की पनि बेचिहाल्ने, घरमै बनाल्ने के गर्ने छ नि, यसलाई पनि अलिकति यो न्यूनीकरण कन्ट्रोल गर्ने वातावरण पनि गर्नु पर्यो भनेर हजुरले भन्नु पर्यो।
हजुर हजुर
र अर्को कुरा के गर्नु पर्यो भनेपछि यस्ता युवाहरूलाई अलिकति रोजगारमूलक कामहरूमा लगाउने किसिमको वातावरण, अब रोजगारै दिन नसके पनि तालिम दिने, यिनीहरूलाई सद्मार्गको बाटोमा हिँडाउने काम त गर्न सक्छ होला गाउँपालिकाले पनि।
हजुर सक्छ एकदम।
अलि विभिन्न उपभोक्ता समितिहरू छन् होला, मलाई सामेल बनाउन सक्छ होला।
गाँजा ल्याऊ।
अब यिनीहरूलाई कसरी हुन्छ सामाजिक काम गर्ने वातावरणमा के अरे अग्रसर गराउन सक्छ होला, त्यसमा पनि पहल गरिदिनु पर्यो सरहरूले, जसरी भए पनि।
ए हुन्छ, तपाईँले भनेको कुरा मलाई एकदम चित्त बुझ्यो।
हजुर
गाउँपालिकाले त्यो अगाडि नै निर्णय गरिसकेको छ।
हजुर
निर्णय गर्ने त्यो बैठकमा मलाई पनि बोलाएको थियो, सबै कुरा निर्णय गरिसकेको छ, त्यो चिन्ता नलिनुहोस्।
हजुर हजुर हजुर
गाउँपालिकाले बिस्तारै आफ्नो गाउँलाई कसरी सभ्य बनाउने भन्ने कुरा चाहिँ कदम चाल्दैछ है, त्यसमा चाहिँ कुनै चिन्ता नलिनुहोस्।
हजुर हजुर हजुर
बरु बेला बेला आएर छोराहरूलाई भेटघाट गर्ने गर्नुहोला।
हजुर।
म फोन गर्दाखेरि तपाईँ चाहिँ हाजिर हुनुपर्छ है त, आउनुपर्छ।
अब हामी कति बसौँ र सर?
हजुर
अब यी लफङ्गाहरूलाई मान्छे बनाएर पठाउनु पर्यो, समाजको एउटा परिवर्तनका संवाहक बनाएर पठाउनु पर्यो।
हस्,
हजुरको जिम्मामा छोडेका छौँ। अब जे जति लाग्छ, अब भएको श्री सम्पत्ति बेचेर भए पनि यिनीहरूलाई सुधार्ने प्रयत्न गर्नेछौँ। अहिलेलाई ढिलो पनि भएर जान्छौँ।
ए हस् हस्, ल फोन गर्दाखेरि आउनु होला है त।
हस् सर, नमस्ते। हुन्छ,
ल ल ल
आमा म पनि जान्छु आमा।
हस्।
हस्,
बा, म पनि जाने हो क्या बा?
कहाँ जाने?
म पनि जाने हो क्या बा?
जाने होइन भनेको छु, यहीँ बस्ने हो कि
म जाने हो क्या बा? म पनि जाने हो क्या?
आमा मलाई पुलिसले हान्छ कि म तिमीसँग
म बस्दैन क्या बा,
यहीँ बस्ने हो कि यहीँ बस्ने हो?
गर्ने बेला चाहिँ मन परी गर्ने,
म जाने हो क्या बा?
बस्छस् कि फेरि?
जसलाई सुधार्नु भनेर त्यो चाहिँ
बा म नआनु न बा, म यही
शङ्कर, तेरो आमा मेरो पनि आमा हेर जान्छ यार मसँग।
यहीँ बस,
ए केटाहरू, ए
जानै नपाइने रे क्या होइन, के
ओ दादा, यहीँ बस,
तपाईँ बस्छ
होइन, यहाँ कुर्सी छ।
बस बस।
बा, म पनि जाने हो क्या बा?
बस साथी, यता बस, ध्यान बस
बा म पनि जाने हो।
जाने होइन बाबु, जाने होइन।
बाबु
राम्रो मान्छे बनेर आइस, तँलाई घरमा स्वागत छ।
बस,
राम्रो मान्छे बनेर आइस, त्यो बाउलीलाई छोडिदे, म तँलाई राम्रो केटी बिहा गरिदिउँला बरु बाबु।
तिमीहरू सब बस,
होइन बा, म जाने हो क्या बा?
सुधेर आइस, सुधेर आइस, सुध्रेर है बाबु है।
बा म जाने हो क्या बा?
जाने होइन, जाने होइन, मार्दैनन्, मार्दैनन्।
मलाई मार्छन् क्या बा यार।
राम्रो मान्छे बन्ने पछि कसले मार्छ र? बसेस् बाबु, बसेस् है।
केही चिन्ता नले बाबु, हामी छौँ नि, तिम्रो बुवा आमा जस्तै हामी छौँ नि यहाँ, केही चिन्ता नल्याऊ।
फेरि म फेरि फेरि भेट्न आउँछु म तै। ल हस्, ल।
मेरो आमा मलाई छाडेर,
म पनि चुप लागेर बसेँ राम्रोसँग। अर्को पटक आउँदा चाहिँ सुध्रेर आउनु पर्यो। यस्तै बिग्रेको लफङ्गा भएर आएको देखाउनु पर्छ नि, तँलाई मैले राम्रो मानेको छैन, बुझिस्?
आन्टी हामीलाई नजानु आन्टी।
मेरो आमालाई आफ्नोलाई कोइला हो म,
तेरो आमालाई आँखा लगाउँछु त यार मैले।
ए केटा,
तेरो बाउले लग्दैन होइन, मेरो आमाले मलाई छाडेर गयो, तेरो बाउले त लग्न सकेन भने मेरो आमाले कसरी लग्न सक्छ?
ए शङ्कर डन, तिमी त केटाहरूको डन हो नि त।
हजुर डन हो।
यहाँभित्र जति पनि यस्ता लफङ्गा केटाहरू छन् नि, तिमीले चाहिँ त्यसको नेतृत्व गर्नुपर्छ है।
हजुर गर्छु तर त्यसको लागि होइन सर, होइन हामीलाई चाहिँ गाँजा चाहिँ चाहियो कि होइन। यदि गाँजा छैन भने छ नि त्यो जुकाको औषधि जस्तो हुन्छ नि ट्याब्लेट, त्यो भए पनि हुन्छ कि होइन।
सर चुस्ने क्या चुस्ने सर, चुस्ने न
चुस्ने पनि पाउँछ हो, चिन्ता नल्याऊ है।
सुँग्ने पनि पाइन्छ, सुँग्ने।
बेला बेला तिम्रो स्वास्थ्य जाँच हुन्छ, चुस्ने दबाईहरू पनि यहाँ पाउँछ, केही चिन्ता नगर है।
हजुर हजुर
ल यता ध्यान दिएर सुन, मैले नयाँ केटाहरू सबैको नाम चाहिँ मलाई थाहा छैन।
हजुर हजुर
ल बाबु भन त, तिमीले यो गाँजा चरेस यस्ता चिजहरू खान कसरी सिक्यौ बाबु?
सर मलाई यो क्वेसनै नसोध्नुहोस् क्या सर, फेरि रुन मन लाग्छ क्या सर।
नरहौ न बाबु, नरहौ।
जाति टेन्सन नले यार।
म दलित भएको कारणले गर्दा मलाई धेरै माया गर्ने मेरो निशा मलाई छोडेर गयो क्या सर होइन।
ए
त्यसो भए छ नि सर, म 11मा फेल भयो क्या, अनि यिनी मुलाहरूले मलाई खान दियो क्या, त्यही भएर मैले खाइदिएँ, अहिले आनन्द भएको छ सर।
हजुर
भनेपछि तिमी दलित भएको कारणले गर्दा तिमीले प्रेमिकाले छोडिदिन्, त्यही टेन्सनमा तिमीले खान थाल्यौ होइन त?
त्यही हो। हो सर।
अनि शङ्कर, अनि तिमीले कसरी सुरु गर्यौ त?
हजुर यस्तो हो क्या सर होइन, हामी लास्ट टेन्सनमा हुन्छौँ कि जहिले हामी कोइला हुन चाहन्नौँ कि हामी कोइला हो होइन नि त होइन।
होइन।
जिन्दगीमा चाहिँ होइन रमाइलो गर्नुपर्छ कि होइन, जहिलेसुकै टेन्सन जहिलेसुकै टेन्सन, कहिले पढ्न नसकिने कहिले के हुने होइन। त्यस कारण चाहिँ हामीले खान सिकेको। अनि मेरो कुरा छ नि, म चाहिँ होइन तुलसीपुर छ नि, तुलसीपुरमा चाहिँ फिल्म हेर्न गएको कि होइन, रातै खाइला भनी छ नि होइन, त्यसले चाहिँ ड्याङ्ग हानेर फ्याङ्ग हानिदिने कि होइन, त्यसपछि स्वाट्ट चुरोट खाने होइन, रक्सी पनि नेट हानिदिने कि पुरै बोतल के होइन।
ए
त्यस कारणले सिकेको, उसको कारणले सिकेको। तर लास्टमा चाहिँ त्यो फिल्ममा त्यसलाई मारिदिए कि होइन, हिरोहरू छ नि उसले मारिदिए कि, त्यसको पीडाले झन् खाएको कि मैले यार।
भनेपछि जिउडाल आफ्नो गतिलै देखेर तिमी पनि फिल्मको डनै बन्न खोज्यौ।
अहिले पो यो सुकेर होइन, यो सुक्ने छ नि, पहिले मेरो पनि थियो कि होइन, तर जुन यो गाँजा खान थालेदेखि चाहिँ मेरो यो पुरै सुकेको छ कि सर होइन, पछाडि भाग पुरै सुक्यो कि होइन।
ए भनेपछि पहिला होइन नि बाबु, तिमी कस्तो राम्रो मान्छे छौ।
तर म कोइला हो, म कोइला होइन नि त अहिले होइन।
अनि राम्रो कुरा छ नि सर, म यति ह्यान्डसम थिएँ कि पहिले होइन, अनि म यति ह्यान्डसम थिएँ नि सर पहिले होइन, गाउँमा चाहिँ सबले मलाई मन पराउने कि, गाउँमा कसैको छोरीबेटी चाहिँ पहिलो गयो भने सबभन्दा पहिले मेरो घरमा खोज्न आउँथ्यो कि, हेर्नुहोस् संकर कहाँ छ भनेर कि होइन, पक्कै यसैले लग्यो भन्ने सोच्दो रहेछ कि होइन।
गुन्डा बन्न खोजेर सिक्यौ होइन त?
त्यति ह्यान्डसम थिएँ, हिजो त कसैले टेर्दैन, त्यो साउनी छ नि त्यो जम्मरी उसले पनि टेर्दैन होइन। भर्खर बिहे गरेको थिएँ, 3 महिनामै बुढी भागी के यार, जाँड खान्छौ तिमीले भनेर होइन। लास्ट टेन्सन छ नि, कस्ता समस्या छ हामीलाई।
ल ल ल, अरे जिरे, अन्त चाहिँ आमाको गर्भैदेखि सिकेर आएको छ यसले त।
अनि सर
ओठ निचोर्दा दुध आउँछ जस्तो छ, जुङ्गाको रेखी पनि बसेको छैन, अनि के ल्याङ भएर बसिरहेको केटा?
के
अनि तैँले चाहिँ कसरी खान सिकिस् ल भन् त?
कुरा गरेको छ जुङ्गा रेगी भन्ने टाइम आएपछि आइहाल्छ नि यार आफै सर यार, के
म त भन्छु कि जुङ्गा भनेर हेला नगर्नुहोस् कि, जुङ्गा पनि फुलको थुङ्गा हुन सक्छ कि होइन, दारी भनेर हेला नगर्नु कि, दारी पनि फुलबारी हुन सक्छ।
हो नि यार।
तैँले यहाँ गीत नछाड्न केटा, ल भन् तैँले कसरी सिकिस्?
मैले चाहिँ होइन टक्क बाउले के ए छोरा चिलिम सल्काएर लिएर आइज त जा भन्ने होइन, टक्क मैले सल्काउँदाखेरि त स्वाट्ट तान्थेँ होइन, आनन्द आउँथ्यो कि। अनि त्यहाँबाट खाँदै खाँदै गर्दा अन्त आनन्द आयो नि, त्यसरी सिक्यो नि त।
ए भनेपछि बाबुआमाले सल्काउन सिकाए तँलाई, त्यसरी सिकिछस्।
हो नि।
ए तेरो नाम के अरे?
मेरो नाम दिल हो यार। के लास्ट टाइम सोधिरहेको के म गर्न आउँछु र यार?
तँलाई गर्न आउने भने होइन के केटा? दिल, कति राम्रो नाम रहेछ बाबु।
के लास्टमा सोध।
अनि तिमीले चाहिँ कसरी सिक्यौ ल भन त?
तर मेरो सिक्नुको पीडा अर्कै छ यार सर। वास्तवमा मेरो घर यहाँ माथि एउटा छ नि सर, यहाँ माथि चिरियाघाट हो कि चिराघाट सर है, मैले अलिकति यो मिस्टेक भएछ, चिरियाघाट होइन सर, चिराघाट हो, त्यही हो मेरो घर होइन। त्यहाँका हाम्रो गाउँका सब केटाहरूले पारामा जम्मा भएर सादा यो पुसमाघको जाडोमा क्या है बाटो बाटोमा बसेर आगो बाल्दै हल्का तान्न हुन्छन् क्या होइन।
ए
त्यही भएर उनीहरूले खाउँ भनेर यार सिकाइहाल्यो यार मलाई।
भनेपछि केटाहरूको ल अहिलेलाईमा तिमीहरू पनि सिक्यौ होइन त?
अनि
हो सर। सर
ल
हामी कोइला हो, हाम्रो कत्रो कहानी रहेछ बुझ्नुभयो नि, त्यस कारण दिनुहोस् कि हामीलाई।
मैले तिम्रा सबैका कहानी सुने, तिमीहरूको जिन्दगीका आफ्नै वेदनाहरू रहेछन् है।
सर।
सर एउटा कुरा छ सर,
तर यता सुन है केटा हो, तिमीहरूलाई 20 भनेको थाहा छ?
थाहा छ नि सर, 19 पछिको 20 हो यार,
थाहा छ 20 के सर।
थाहा छ सर।
20सम्म त पढाएर रहेछौ नि है।
मैले त 11 कक्षामा फेल भयो नि सर।
ए मैले त्यो 20 भन्न खोजे होइन क्या 20लाई।
के भने
हजुर
20 भनेको त्यो जहर के, जहर।
हजुर,
सुन्नु न सर, यो 20 भने यस्तै हो क्या।
जहर भनेको त थाहा छ, 11मा परे पोइजन के, पोइजन।
जहर भनेको पोइजन,
सही भयो,
पोइजन औषधि।
मैले त्यो विष पो कुरा गर्न खोजेको अनि त्यो विष खाएपछि के हुन्छ केटा ल भन त?
हजुर थाहा छ। यस्तो हुन्छ कि सर सुन्नु न, अघि हामीले भनेको थियौँ नि विष, त्यो विष खाएपछि मैले खाएपछि 20 हुन्छ, उसले खाएपछि 40 हुन्छ होइन, उसले खाएपछि 60 हुन्छ, अनि उसले पनि खाएपछि चाहिँ 80 हुन्छ क्या
सही भयो। हजुरले खाएर सही हुन्छ क्या सर।
होइन। अनि अघि भन्नुभएको थियो नि,
खुट्टाले पनि ताली बजाउँछ। यो अफिस हो, अफिस बाबु।
शान्त भएर बस्नु यार, कस्तो भन्छ
तेरो साथीको नजिकमा ताली बजाएको माने होला।
अनि सर हजुरले भने विष छ नि, त्यो जहर छ नि, त्यो जहरै खाएपछि त ठहरै हुन्छ सर यार, ठहरै हुन्छ यार।
जहर खाएपछि के हुन्छ अरे?
ल्याङ हुन्छ त के।
लाङ ठाउँ के ठाउँ हो।
ठाउँ कि ठाउँ हुन्छ क्या सर।
मैले त्यही विष पोइजनको कुरा गर्न खोजेको है।
हजुर, तर हामीले विष चाहिँ कहिले खान्नौँ कि, हामी त गाँजा खान्छ होइन।
विष खाएपछि जसरी ठाउँ कि ठाउँ हुन्छ नि
ए
हजुर
तिमीहरूले।
अहिलेसम्म 20 खाएको छैन क्या।
ल विवेक बाबु, विष तिमीहरूले जुन खाइरहेछौ नि, गाँजा, चरेस, रक्सी, चुरोट भनेका पनि यिनी मन्द विष हुन्।
हजुर सर, हो र, हो र सर, हामीले विष खाएर होइन होला, हो र होइन होला।
हो नि बाबु, मन्द विष।
त्यस्तो होइन होला।
त मलाई विश्वास
अब यस्ता चिजहरू खाएपछि बिस्तारै बिस्तारै हाम्रो शरीरमा असर गर्छ।
ए
हाम्रो मुटु, कलेजो, फोक्सो, मृगौला, दिमागमा असर पुग्छ, जसको
हो र?
तर सर
कारणले गर्दा हामी अकालमै मर्नुपर्छ बाबु।
ए मर्नु त हुँदैन यार।
हामी मर्नु हुँदैन, तर हामीले जति खायो उति मजा हुन्थ्यो त सर।
के चाहिँ
हो, तिमीले एकदम सही कुरो गर्यौ।
तर सर म हजुरलाई एउटा कुरो सोध्नु मन लाग्यो।
ल भन्न भन,
अघि नै आउनु भएको थियो नि शङ्करको जेले क्या, तिम्रो सबै बिग्रिया भन्नु, म मेरो नाक्सीको पछाडि गएको छु, म बिग्रिएको छु रे यार, म त सब्रिया छु नि यार,
तिमी कति राम्रो छौ नि, तिम्रो नाक पछाडि गएको छैन है।
तर मलाई बिग्रिया भन्नुभयो यार।
तिमीलाई आफूलाई फिल भए हुनसक्छ, मेरो नाक पछाडि गयो कि भन्ने फिल भए हुनसक्छ।
होइन, उहाँले बिग्रिएको छ भन्नुभयो।
ए ध्यान दिएर सुन्नुहोस्
हजुर सर।
ल
अनि तर हामीलाई त यो रक्सी जान्छ नि, यो विष खा जस्तो लाग्दैन, जति खायो उति राम्रो लाग्छ होइन?
तिमीले गरेको कुरो, ल तिमीले गरेको कुरो चाहिँ मैले थप्न खोजेको के भने नि, अब मन्द विषको कुरा गर्दै थिएँ।
हजुर हजुर।
यो गाँजा, चरेस यस्ता चिजहरू खाँदाखेरि के हुन्छ भने हाम्रो दिमागमा असर पुग्छ हेर है, त्यो दिमागमा असर पुर्याउँछ, जसले गर्दा हामीलाई चाहिँ एकोहोरो बनाउने है, कुनै पनि सम्झन सक्ने स्मरण शक्तिको हरास हुने,
ए दिमागको ठाउँमै। हजुर हजुर। मलाई त्यस्तो हुन्न सर, कोही मान्छे देख्यो कि लास्ट रिस उठ्छ क्या होइन, त्यस्तो हुन्छ।
कोही मान्छे अगाडि देख्यो कि त्यसलाई चाहिँ ठाउँको ठाउँ पारौँ, मारौँ मारौँ जस्तो लाग्ने, त्यस्तो पनि बनाउँछ है।
हो लाग्छ, बनाउँछ।
अनि यो
मैले पनि के होइन बिर्सिने बानी लास्ट छ क्या, यो अस्ति यो माल कहाँ राखेर भनेर खोज्दा खोज्दा खोज्दै भएर लास्टमा सिरानी पनि राखेको छु, थाहै भएन क्या।
मैले कुरा गर्दै थिएँ नि, अब यो खाँदाखेरि के हामीले स्मरण शक्ति गुमाउँछ, एकोहोरोपन बनाउँछ, अलि धेरै खायो भने त हामीलाई बौला पागलपन पनि बनाउँछ यसले।
हजुर सर, हजुर सर, हजुर। तर हामी बौला आउन चाहन्नौँ कि हामी कोइला हो।
त्यही त।
पहिला होइन हौ
खरानी हो, खरानी, खरानी सब खरानी हो।
होइन
केटा, के के असर गर्दो रहेछ रे?
सर म कुरा सुन्नु
के के असर गर्ने रहेछ भन्ने कुरा तिमीहरूले बुझ्यौ नि?
तर सर साँच्चीकै यस्तो असर गर्छ?
बुझ्यौँ सर।
असर गर्छ नि, त्यही भएर त तिमीहरू एकोहोरो भइरहेछौ, केटीप्रति एकदम क्रेजी भइरहेछौ, त्यही गाँजा मात्रै तान्न तिमीलाई मन लागिरहेछ।
तर हामीलाई त रिस उठ्छ कि कसैले टेर्दैन क्या होइन, न भट्टीवाली साउनीले टेर्छ होइन, केटीलाई जिस्काउन खोज्यो केटीले पनि छिची दूर दूर मात्रै गर्छ होइन, लास्ट टेन्सन भइरहेको छ क्या।
त्यही त।
अब यस्ता चिजहरू खाँदाखेरि के हुन्छ, हामीले शारीरिक रूपमा चाहिँ यसले असर गर्छ, जसको कारणले गर्दा हाम्रो चाहिँ शरीरमा पनि कुरूपता ल्याउँछ क्या, कमजोरीपन बनाउँछ। जसले गर्दा चाहिँ अब त्यति मात्रै नभएर अब अरू अरू साथीहरूले बोलाउने पनि ट्याबे, गोजेडी, ऐ मासाले यस्ता शब्दहरू ल्याएर चाहिँ तिमीहरूलाई भन्छन्।
हजुर सर, हजुर हजुर
हेर, सबैले अवहेलनाको दृष्टिकोणले हेर्छ, शारीरिक रूपले पनि हेर्छ।
हजुर। तर तपाईँले भने जस्तै हामीले विष खाइरहेका छौँ, हामी त मर्न चाहन्नौँ होइन, हामी मर्ने हो किन?
हामी मर्ने होइन है सर,
दिल त मर्न चाहन्छस्?
साँच्चै यार सर, म मर्न चाहन्न, म मऱ्यो भने मेरो गर्लफ्रेन्डलाई अर्कैले मोज गर्छ यार, म मर्छ
भनेपछि तिमीहरू कसैले पनि मर्न चाहँदैनौ होइन त?
हामी बाँच्न चाहन्छौँ, के गर्ने सर भन्नु न।
अब यो खाएर मर्ने कि नखाएर बाँच्ने, ल यो कुरा गर।
बाँच्ने।
नखाएरै बाँच्ने।
त्यसो भए
तर नखाएपछि भोक लाग्दैन सर।
तिमीहरूको अब के के छ तिमीले खाने चिजहरू मलाई देऊ त।
अब सर मसित
जान जो
मैले अघि
मार्छु सर, अब
सबै।
राख्दै थिएँ नि,
नखाने सर, कहिले नखाने सर म त अब।
ल यो के हो?
ल यो गाँजा सर, माल माल
यो गाँजा अनि दिल
मैले राख्दा थिएँ होइन।
चुरोट अनि तिम्रो होइन भात पाकिसकेको छ, अब एकछिन पछाडि खाना खान जाउँला,
सर मलाई कस्तो भोक लागिरहेको छ क्या।
ए त्यसो भए छिटो जाउँला।
त्यहाँ पनि थुप्रै केटाहरू छन्, त्यो अब पाकिसकेको छ।
तर सर अब हामीले त कहिले खान्नौँ यस्तो मर्ने चिजहरू, हामीलाई पहिले सम्झाउने मान्छे कोही भएन क्या यार।
त्यही त नि यार,
ल
अहिले त हामीले त यो रक्सीले यो गाँजाले हामीलाई कोइला बनाइराखेको रहेछ नि यार।
त्यही त, खराबी बनाइरहेको रहेछ।
ए कसैले गन्नाउने बनाइरहेको रहेछ।
कोइला हो हामी होइन नि। अनि
ल यता सुन्न है, गन्नाउनेका कुरा छोडिदिए।
हजुर
अब यिनै गन्नाउने सनाउनेका सब चिज हामीले छोड्नुपर्छ।
अहिले त मलाई अलि छाड्यो यार।
हो
हामीले चाहिँ पोसिलो खानेकुराहरू खाने, शरीरलाई स्वस्थ बनाउने।
हो
अब चाहिँ के गर्नु पर्यो भने यता सुन केटा हो,
मेरो टोपी हो क्या।
हजुर।
तिमीहरूले अब आजदेखि नखाने प्रतिबद्धता गर त।
कसरी गर्नु सर?
कति पत्री गरौँ सर प्रतिबद्धता?
प्रतिबद्धता चाहिँ आजदेखि हामीले चाहिँ यो गाँजा, चरेस, रक्सी केही पनि खाँदैनौँ भने हात मिलाऊ।
म त फेरि रमाइलो मान्छे क्या सर होइन। ल हातमा हात।
कहिले नखाने सर है। ल
ल
आजदेखि हामीले रक्सी गाँजा चुरोट टोटल नखाने है केटा।
यो त यो अस्ति यो शान्तिनगर गाउँपालिकामा म हेर्न गएको होइन, यो चुनाव जित्याले त्यो शपथ खान्थ्यो त्यस्तो भएको सर।
यो शपथै हो बाबु, यो पनि चुरोट छुट्याएर जसरी शपथ खान्छ
आजदेखि
म
हामीले पनि समाज रूपान्तरण गर्नुपर्छ। ल ल भयो, तिमीले प्रतिबद्धता गर्यौ।
हामी समाज रूपान्तरणमा लाग्छौँ, जाँड पनि खान्न, रक्सी पनि खान्न, गाँजा झन् छुँदै छुन्न म।
ल
ल अब सुन, अब तिमीहरूले आजदेखि खाँदैनौ नि,
ल तर भोक लाग्छ मलाई, खाना चाहिँ खानु पर्यो सर।
खाना पाकेको छ।
खाना चाहिँ खाने
हजुर
अब के गर्नु पर्यो भनेपछि तिमीहरू अब
हाम्रो गाउँमा छन् कि यस्तै होइन, धेरैले खान्छन् कि भाइहरूले पनि, तिनीहरूले सबलाई सम्झाउँछु कि म होइन।
हाम्रो बुवाले पनि लास्ट खाने क्या, अब मैले बुवालाई पनि खान्दिनँ क्या होइन।
मैले भनेको कुरा सुन न बाबु, मैले भनेको कुरा सुन।
हजुर
अब तिमीहरू यहाँबाट गएर तिम्रो बाबामालाई फोन गरिदिन्छु, तिमीहरू घर जानुपर्छ, त्यहाँ चाहिँ स्कुल भर्ना हुने है, फेरि चाहिँ पढ्नु पर्यो, साथीहरूसँग चाहिँ अब राम्रा साथीहरूसँग सङ्गत गर्ने, स्कुलमा गएर भर्ना भर्ने, आमा बाउले भनेको कुरा मान्नु पर्यो है।
हजुर सर, हजुर सर, हजुर सर।
अनि अब आफ्ना कोही केटाकेटीहरू, आफ्ना साथीहरू कोही अब तिम्रो सङ्गतहरू हुन्छन् नि, कसैले त्यस्तो खान्छन् भने पनि तिमीहरूले चाहिँ खान नदिने, असल मान्ने भने तिमीहरू चाहिँ देशको कर्णधार हौ।
मेरो बुवा यति बिरामी हुनुहुन्छ, म त बुवाको हेरविचार गर्छु कि म त। हजुर सर, हजुर सर, बुझ्छु सर। हजुर सर, मलाई त अहिले छाड्न पनि छाड्यो सर, अब मैले कहिले खान्न होइन।
म पनि खानु
घरमा बुवा एकदम बिरामी हुनुहुन्छ, उहाँलाई हेरविचार गर्छु घरमा।
सर। मलाई यिनीहरूले नै बिगारे हो क्या सर।
तर म अब चाहिँ खाँदै खान्न क्या।
म अहिले पनि छाडिसकेँ, यस्तो दोष नदियो न,
तर तिमीहरूले नै बिगारेर आयो क्या मलाई, तिमीहरूले
हामीलाई थाहा थिएन नि त अहिले।
तिमीले एउटा
नै बिगारेर आयो क्या मलाई।
यस्तो कुरा नगर क्या होइन।
तिमीले यहाँ झगडा नगर न। अर्को एउटा महत्त्वपूर्ण कुरा के भने शान्तिनगरमा अब स्थानीय सरकारले कहीँ पनि खुलेआम गाँजा रक्सी चुरोटहरू बिक्री वितरण गर्न दिया छैन है।
हजुर
त्यहाँ चाहिँ जो जो केटाहरूले खान्छन् सबलाई चाहिँ समात्दै कारबाही गर्दै गरेका छ।
हजुर
त्यो कुराहरूलाई तिम्रो साथीहरूलाई पनि सचेत बनाउने, राम्रोसँग सिकाउनुपर्छ, स्कुल भर्ना हुने, राम्रोसँग पढ्ने लेख्ने, ठुलो मान्छे बन्ने है त।
हजुर। मैले अहिले बुझेँ कि सर, अस्ति यहाँ एउटा चुनाव जिते एउटा वडाध्यक्ष थियो क्या नि, तिनले जहिलेसुकै गाली गर्ने क्या होइन, जाँड चुरोट केही खानुहुन्न, तिमीलाई कानुनी कटघरामा उभ्याउँछौ भन्थ्यो होइन। तर यसले चाहिँ समाजलाई पनि असर पार्ने रहेछ, हाम्रो स्वास्थ्यलाई पनि असर पर्ने रहेछ भन्ने कुरा थाहा पायौँ होइन। त्यस कारणले उनले गरेको काम चाहिँ राम्रो रहेछ कि होइन। अहिले चाहिँ बुझ्यौँ, म उहाँलाई जान बित्तिकै नमस्ते गर्छु कि होइन।
अब यसले गर्दा चाहिँ
त्यही त क्या सर, म पनि मायामा धोका पाएको थिएँ होइन।
हजुर।
अनि यिनीहरू डाँकाहरू, यिनी मुलाहरूले मलाई जबरजस्ती खुवाइदियो क्या।
कहाँ नभन्न यार।
तर डाँका नै होस्, तर मलाई के खुवाएको सर?
त्यस्तो नगर क्या साथी, अब हामी सच चिन्नुपर्छ क्या,
मलाई भोक लागिरहेको छ, अब खाना खान जानुपर्छ
तिम्रो सबैले कुरा बुझेका छौ।
सुधारिसक्यौँ होइन होइन।
सर, मलाई भोक लागिरहेको छ।
उता खाना पाकिसकेको छ केटा हो, अब खाना खान जाऊँ है त।
ल हुन्छ, जाउँ जाउँ, ल जाउँ जाउँ, ल हुन्छ सर।
ए सुन, भोलि मैले तिम्रा बाबामालाई फोन गरिदिन्छु, तिमीहरू चाहिँ भोलि घर फर्किनुपर्छ है त।
हजुर हजुर। मेरो आमा आउँछ नि मलाई ल्याउन होइन।
आउँछिन्।
ल ल ल, जाउँ, खाना खान जाउँ,
ल ल
हाम्रो सुड्डोलाई फोन गर्छु है।
ल, सबैलाई फोन गरिदिन्छु। ल हस्, ल ल, खाना खान जाउँ, त्यस पछाडि कुरा गरौँ।
खाना खान जाउँ।
ल
सर मासु पनि छ कि खानामा?
अनि भयो मासु, दाल भात, तरकारी सबै छ।
कचिला छ कि छैन? छोइला कि छोइला?
विवेकको टेन्सन के रहेछ भन्ने कुरा बुझ्यौँ र हामीले लागु औषध दुर्व्यसनीमा फस्दाखेरि हामीलाई के घाटा हुन्छ, शारीरिक रूपमा सामाजिक रूपमा के के घाटा चाहिँ हुन्छ भन्ने कुरा हामीले विवेकको टेन्सनबाट हामीले यो पाठ पाएका छौँ।
सूचना, मनोरञ्जन, विज्ञान तथा विश्वव्यापी आश्चर्यजनक तथ्यहरूको जानकारीका लागि कृपया A1 television subscribe गर्न नभुल्नुहोला। धन्यवाद।